हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानल। र मैले अहिले चाहिँ फिजिक्स थ्योरिटिकल क्वेसनको पार्ट 3 भिडियो लिएर आइसकेको छु। र अब चाहिँ हाम्रो त्यो के त एक्जाम आउन थोरै टाइम भएको हुनाले अब कसरी एप्रोच गर्ने फिजिक्सलाई भन्दाखेरि के के कुरा चाहिँदो रहेछ। सबभन्दा पहिला चाहिँ तपाईँले इम्पोर्टेन्स भनेको डेफिनेसनलाई दिनु पऱ्यो है त। डेफिनेसन पढ्नु होला। र मैले मेरो थ्योरी पार्ट 2 भिडियोमा चाहिँ मोस्ट इम्पोर्टेन्ट डेफिनेसनहरू के के छ त्यहाँ लाइक मेन्सन गरेको छु, त्यो हेर्नु होला। अनि अर्को चाहिँ स्टडी थ्योरी, जस्तै कि अब मेरो भिडियो हेर्नुहुन्छ भनेदेखि मैले पार्ट 1 पार्ट 2 हालिसकेको छु, यो चाहिँ पार्ट 3 नै भयो। अनि गिभ रिजन्सहरू इम्पोर्टेन्ट हुन्छ, त्यसपछि मैले पार्ट 1 र पार्ट 2 भिडियो हालेको छु, त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि न्युमेरिकल्सहरू हेर्नु होला। ओके, तपाईँसँग नोट्स छ भने राम्रोसँग त्यहाँबाट हेर्न सक्नुहुन्छ, ओल्ड is gold हेर्न सक्नुहुन्छ। नत्र भए मेरो भिडियो हेर्नुहुन्छ भनेदेखि पार्ट 1 पार्ट 2 पार्ट 3 छ नर्मल न्युमेरिकल्सको, अनि एउटा ग्राफ होला हेर्नु होला है त। अझ एडभान्स गर्नुहुन्छ भने एक दुईवटा मैले एक्स्ट्रा ग्राफहरू क्वेसन पहिला हालेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि एमसिक्युजहरू गर्नुहोस्, मैले पार्ट 1 र पार्ट 2 भिडियो हालिसकेको छु एमसिक्यूको। र एक्स्ट्रा केही क्वेसन गर्नुहुन्छ भनेदेखि मेरो एउटा भिडियो छ है, ब्लाइन्ड स्पट्स इन फिजिक्स भन्ने, यसरी झुक्काएर सोध्न सक्छ तपाईँलाई क्वेसनहरू भनेर पनि लेखेको छु। अनि त्यहाँ अलि नयाँ कुराहरू गरेको छु, त्यो पनि हेर्नु होला है। त्यति हेरेपछि तपाईँ चाहिँ फिजिक्स एक्जाम दिन रेडी हुनुहुन्छ। सो आज चाहिँ हामी फिजिक्सको होइन 15वटा चाहिँ थ्योरिटिकल डेरिभेसनहरू गर्छौँ, जुन चाहिँ मैले पार्ट 1 पार्ट 2 भिडियोमा चाहिँ गरेको थिइनँ थ्योरिटिकल भिडियोको होइन। सो सुरु गरौँ है त। अब त्यो केही भिडियो चाहिँ हामी केही डेरिभेसनहरू चाहिँ हामी गर्नेछौँ। ल सकेसम्म म क्विक र फास्ट गर्न ट्राई गर्छु है, टाइम चाहिँ एकदम कम लागोस् भनेर। सो वानमा हेर्नुहोस् त, calculate the moment of inertia of thin uniform rod about its centre of mass. So यो चाहिँ मैले I think short भिडियोमा नै हालेको थिएँ है। सो एक दुईवटा क्वेसन चाहिँ झुक्किएर रिपिट हुनसक्ला, सो त्यसको लागि चाहिँ माफ गर्नु होला। सो अहिले चाहिँ गरिहालौँ है त। अब हेरौँ त, हामीसँग एउटा थिन युनिफर्म रड छ जसको लेन्थ चाहिँ एल छ, ठिक छ। यसलाई हामीले क्यापिटल एल भन्दा पनि स्मल एल लेखे भए हुन्थ्यो, नो प्रब्लम है। यसलाई यसरी स्मल एल लेख्थेँ है। ल अनिखेर यो के छ, युनिफर्म छ। युनिफर्म भनेको यसको मास चाहिँ एकदम युनिफर्मली डिस्ट्रिब्युट भएको छ, कन्टिन्युसली डिस्ट्रिब्युट भएको छ भनेदेखि के हुन्छ त भन्दाखेरि युनिफर्म भएको भएर चाहिँ यसको सेन्टर अफ मास चाहिँ ठ्याक्कै यसको सेन्टरमा हुन्छ है, ठ्याक्कै सेन्टरमा भनेको ठ्याक्कै यो लेन्थको बिचमा हुन्छ। र मानौँ त्यहाँबाट चाहिँ हाम्रो एउटा एक्सिस पास भएको छ, that is axis of rotation है। र हामीलाई चाहिँ एक्सिसको एबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनु छ। भनेपछि अब यो रडको लेन्थ एल भयो, मास एम भयो। यदि यहाँबाट ओरिजिन तपाईँले लिनुभएदेखि है, यसको रडको मोमेन्ट के अरे एक्सिस चाहिँ यो ओरिजिनबाट पास भएको मान्नुभयो भनेदेखि चाहिँ यो ओरिजिन भएदेखि यहाँदेखि यहाँसम्मको कोअर्डिनेट भनेको एल बाई टू, यहाँदेखि यहाँसम्म एक्स कोअर्डिनेट भनेको माइनस एल बाई टू आयो, ठिक छ। हामीले के गर्यौँ त भन्दाखेरि यो रडको एक्स डिस्टेन्समा कुनै सानो थिकनेस that is dx भएको एउटा टुक्रा लियौँ है। यहाँनिर कालो देख्नु भएको छ, यो कालो भनेको डिएक्स टुक्रा लिएको है। र यो डिएक्स टुक्राको मास कति छ, डिएम छ। यति कुरा तपाईँले ल्याङ्ग्वेजमा लेख्न सक्नु पर्यो है। ल त्यसपछि हेर्नुहोस् त, तपाईँले यो डिएमको मास कसरी इस्टिमेट गर्न सक्नुहुन्छ भन्दाखेरि मानौँ यो टोटल रडको मास कति छ एम, टोटल लेन्थ कति छ L. So M by L भनेको के हो, मास पर युनिट लेन्थ। एक युनिटमा कति मास छ भन्ने थाहा छ भनेदेखि तपाईँलाई डिएक्स युनिटमा अथवा डिएक्स लेन्थमा कति मास छ निकाल्न सक्नुहुन्छ नि, कुरा बुझ्नुभयो होइन? के भनेर मैले फेरि एकचोटि भने, सो तपाईँको चाहिँ यति लेन्थमा यति मास छ भनेदेखि यति लेन्थमा कति छ भनेदेखि एम बाई एलले मल्टिप्लाई गरिदिनु भयो भनेदेखि डिएम आउँछ। भनेपछि तपाईँले के आयो त्यहाँबाट डिएक्स भन्ने सानो टुक्राको सानो मास डिएम आयो। यहाँसम्म क्लियर है। अब हामीसँग के छ त भन्दाखेरि यो कन्टिन्युस युनिफर्म बडी हो, त्यसको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला यो हो। Moment of inertia is equals to integration R square dm. यो फर्मुला कसरी एप्लाई गर्ने म यहाँ बुझाउँछु है त। अब हेर्नुहोस् त, अब हामीलाई I about centre of mass निकाल्नु छ क्वेसनले भनेअनुसार आइसिएम इक्वल्स टु इन्टिग्रेसन। अब हेर्नुहोस् त, हामीले आर स्क्वायर भने जस्तै यो चाहिँ यो डिएमको डिस्टेन्स हो फ्रम एक्सिस। अब यहाँ डिएम कहाँ छ हेर्नुहोस् त, यहाँ छ डिएम, कति डिस्टेन्समा, एक्स डिस्टेन्समा छ होइन त। सो एक्स डिस्टेन्समा डिएम छ, त्यस कारण अर्को ठाउँमा हामीले एक्स स्क्वायर गऱ्यौँ, डिएम लेख्यौँ, बुझ्नुभयो है। यो डिएम चाहिँ एक्स स्क्वायर डिस्टेन्समा छ भनेर यसरी फर्मुला युज गर्न जान्नु पऱ्यो। र अब मोमेन्ट अफ इनर्सिया चाहिँ पुरै के को निकाल्न हामीले पुरै रडको about its centre of mass. अब रड कहाँदेखि कहाँसम्म छ लिमिट हेर्नुहोस्, त्यसको लेन्थ माइनस एल बाई टूदेखि एल बाई टूसम्म, सो लिमिट हालिदिनुहोस् है। अनि त्यसपछि अब हेर्नुहोस् त, यहाँ त एक्स स्क्वायर छ, यहाँ चाहिँ डिएम छ, यसले इन्टिग्रेट गर्न डाइरेक्ट मिलेन किनकि यहाँ पनि एक्सै हुनु पऱ्यो, त्यसकारण यो डिएम र डिएक्सवाला यो फर्मलाई लगेर यहाँ हालिदिनुहोस्। सो कति आयो त डिएमको ठाउँमा, ओके डिएमको ठाउँमा एम बाई एल डिएक्स है त, एम बाई एल डिएक्स आयो। ल।
अब एम पनि कन्सट्यान्ट हो, मास पनि कन्सट्यान्ट हो, टोटल रडको लेन्थ पनि कन्सट्यान्ट बाहिर आयो। अनि एक्स स्क्वायर कति हुन्छ? X cube by 3। Lower limit हालिदिनुहोस्, अप्पर लिमिट हालिदिनुहोस्। अब त्यसपछि हाम्रो फर्मुलामा के हुन्छ? यो अप्पर लिमिटलाई एक्सको ठाउँमा हालिदिनुहोस् अनि माइनस गरिदिनुहोस् अनि एललाई यहाँ हालिदिनुहोस् फेरि होइन। त्यो हाल्दाखेरि के आउँछ त? माइनस माइनस चाहिँ प्लस आउँछ। त्यो हालेपछि के आयो तपाईँको? एल क्युब बाई 24 आउँछ प्लस एल क्युब बाई 24। अनि यसलाई सिम्प्लिफाई गरौँ भनेदेखि 2 L cube by 24 आउँछ अनि 2 र 24 काट्दाखेरि यहाँ 12 आउँछ अनि एल क्युब र एल काट्दाखेरि एल स्क्वायर आउँछ। सो आइसिएम कति आयो त? एमएल स्क्वायर बाई 12 आउँछ है त। So this is the moment of inertia of thin uniform rod about its center of mass है, that is ML square by 12 आउँदो रहेछ है। अब फर्दर अगाडि बढौँ हामी। अब हामीलाई चाहिँ यही रडको चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल एबाउट it's end भन्यो अरे। ल जस्तै कि एउटा चित्र बनाइहाल्छु म। जस्तै कि यो रड दियो, ठिक छ, अहिले भर्खरको यो रड भयो अरे मानौँ, हामीले भर्खर के निकालेको यसको moment of inertia about its center of mass। ल मानौँ अलिकति सेन्टर, ओके अलिकति यता बनाउँ ल सेन्टरमा जस्तै। ल के भयो त यो? यसको यो सेन्टर अफ मास भयो। यसमा हामीले I centre of मास निकालिसक्यौँ, moment of inertia about this axis। अब क्वेसनले के भन्दैछ भन्दाखेरि यही रडको चाहिँ इन्डबाट चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल, यो भनेको इन्ड भयो रडको है, इन्ड। सो I end निकाल भन्यो है। अब हामीले के थाहा छ रडको टोटल मास एम छ, यो रडको लेन्थ कति छ, टोटल लेन्थ एल छ भनेदेखि अब हामी यहाँ के गर्छौँ त, यो I end कसरी निकाल्ने? By using parallel axis theorem. यसले के भन्छ भन्दाखेरि तपाईँले चाहिँ कुनै एउटा एक्सिसको एबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्नु छ, जुन एक्सिस चाहिँ प्यारल हुन्छ सेन्टर अफ मासको एक्सिससँग, ठिक छ। यो बेला चाहिँ के हुन्छ भन्दाखेरि moment of inertia of this parallel axis है, यो प्यारल एक्सिसको एबाउटमा चाहिँ त्यो बडीको मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के हुन्छ, I center of mass plus mass, total mass of the body into square of distance between two parallel axis है त, यो दुईवटा parallel. So this is our parallel axis theorem. ल त्यस भएदेखि अब मैले पनि यहाँ लगाइदिएँ I इनमा। सो I in भनेको यो एक्सिस त प्यारल छ, कोसँग छ? आइसिएम। त्यस कारण के लेख्नु मिल्यो, I end equals to ICM plus MD square भने जस्तै यो टोटल मास कति छ, एम छ, अनि दुईवटा प्यारल एक्सिस बिचको डिस्टेन्स हो नि डी स्क्वायर भनेको कति छ यहाँ हेर्नुहोस् त, ठ्याक्कै यो त बिचमा छ, सिएमबाट पास भएको लाइन त त्यो भनेको एल बाई टू आयो। सो एमडी स्क्वायरको ठाउँमा चाहिँ एमएल बाई टूको होल स्क्वायर गरेको है त। सो आइसिएम निकालिसकेको छ ML square by 12 plus ML square by 4 भयो। यसलाई सिम्प्लिफाई गर्नुहोस्, will get ML square by 3। ल this is the moment of inertia of thin uniform rod about its end है त। यो कुरा बुझ्नुभयो। नेक्स्टमा जाउँ। ल अर्को इम्पोर्टेन्ट डेरिभेसन छ, derive the relation between surface tension and surface energy भनेको छ। सो अब हेर्नुहोस् यसलाई चाहिँ हामीले के गर्छौँ, तपाईँले ल्याङ्ग्वेज सबै लेख्नु पऱ्यो। तपाईँले चाहिँ एउटा मेटलको फ्रेम दिएको छ अनि मेटलको फ्रेममा चाहिँ अर्को एउटा सानो मेटलिक स्ट्रिप छ भनौँ न, जुन चाहिँ के छ एउटा मेटलिक स्ट्रिप, यो चाहिँ मुभेबल छ है, अगाडि पछाडि गर्न मिल्छ। तपाईँले यसलाई के गर्नुभयो, सोप बबलको सोल्युसनमा डुबाइदिनु भयो। डुबाएपछि के हुन्छ त, यहाँनिर थिन लेयर अफ फिल्म होइन त, थिन फिल्म लेयर भन्छ नि होइन, साबुनको गाउजको एउटा लेयर चाहिँ यसरी ट्याक्क टाँसिन्छ। अनि टाँसेपछि सर्फेस टेन्सनले गर्दा के हुन्छ त, यिनीहरू चाहिँ एक ठाउँमा यसरी पोको पर्न खोज्छ हो, सर्फेस टेन्सनले गर्दाखेरि यसरी, किनकि यिनीहरू चाहिँ मलिकुलहरू चाहिँ यसरी सर्फेस एरिया घटाएर चाहिँ यसरी कन्ट्र्याक्ट भएर बस्न चाहन्छ है। तर अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसलाई अब फुलाउनलाई है, अलिकति यहाँ क्लियर गरिदिएँ मैले एकछिन ल। सो अब यो के त यसमा चाहिँ के भयो त, यसरी लेयर बसेपछि अब यिनीहरू त के हुन्छ भन्दाखेरि सर्फेस एरिया मिनिमाइज गर्न चाहन्छ। त्यसकारण तपाईँले चाहिँ अब यिनीहरूको एरिया बढाउँछ भनेदेखि तपाईँले यहाँ फोर्स लगाएर यिनीहरूलाई तल के त फोर्स लगाएर चाहिँ यिनीहरूको एरिया चाहिँ बढाउनु पर्ने हुन्छ, ठिक छ, किनकि यिनीहरू चाहिँ भित्रभित्र आफूलाई फोर्स लगाएर बसिरहेको हुन्छ। So that is due to surface tension है। अब धेरै डिटेलमा नजाउँ, त्यति बुझ्नुहोस्। अहिले तपाईँले वर्क डन चाहिँ गर्नु पऱ्यो यसलाई चाहिँ के गर्न, एक्सप्यान्ड गर्नलाई हो। अब मान्नुहोस् कि तपाईँले यो सोप बबललाई चाहिँ एक्सप्यान्ड गर्नु, सोप बबलले सोप फिल्मलाई सो एक्सप्यान्ड गर्नुभयो बाई डिस्टेन्स एक्सले, कुरा बुझ्नुभयो है। अब त्यो हुँदाखेरि यसको के हुन्छ, सर्फेस एरिया बढ्छ। त्यो गर्न तपाईँले वर्क डन गर्नुपर्छ। त्यो बेला चाहिँ सर्फेस इनर्जी कति हुन्छ त्यो निकाल्छौँ, अनि त्यसको सर्फेस टेन्सनसँग के रिलेसन छ निकाल्छौँ है त। अब हेर्नुहोस् त, अब तपाईँले यो बिसी भन्ने स्लाइडरले फोर्स लगाउनु भयो हो, यसरी फोर्स लगाउनु भयो, अनि फोर्स के को अगेन्स्टमा, सर्फेस टेन्सन अगेन्स्टमा लगाउनु भयो। मानौ तपाईँको के त कतिले डिस्टेन्स ट्राभल भयो, डिस्प्लेसमेन्ट कतिले भयो, एक्सले। यो कुरा क्लियर बुझ्नुहोस् है। अन्त force on the BC due to T, okay.
अब सर्फेस टेन्सनले गर्दाखेरि यहाँ बिसीमा कति फोर्स लाग्छ भन्दाखेरि जति सर्फेस टेन्सन छ त्यति नै फोर्सले तपाईँले तान्दाखेरि मात्र यो डिस्प्लेस हुन्छ नि त, होइन त। So the force on the BC due to surface tension is force भनेको टिएल हुनुपर्छ, एफ भनेको टी इन्टु एल होइन त, किन हामीले सर्फेस टेन्सन भनेको फोर्स पर युनिट लेन्थ भनेर पढायो नि त, होइन त। अनि फोर्स भनेको 2 टाइम्स, तर हामीले 2 भन्ने फ्याक्टर राख्छौँ किन भन्दाखेरि जुन थिन सोप फिल्म छ यसको कतिवटा हुन्छ सर्फेस, दुईवटा सर्फेस, एउटा तपाईँले देखिरहनु भएको छ यहाँनिर, एउटा चाहिँ यसको भित्र होइन अर्को साइडमा, ठिक छ। सो यसको चाहिँ दुईवटा सर्फेस भएको भएर यहाँ सर्फेस टेन्सनको फोर्स पनि 2 टाइम्स हुन्छ, यो कुरा बुझ्नु पऱ्यो है। So the work done on film to move from BC to BC dash, अब यहाँबाट चाहिँ बिसी टु बिसी ड्यास कति त एक्स डिस्टेन्स कभर गर्दाखेरि चाहिँ कति वर्क गर्नुपर्छ भन्दाखेरि वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट होइन त। अब फोर्स कति लाउनु पऱ्यो त 2TL लाउनु पऱ्यो यहाँबाट, सो 2TLX भयो है। अब हाम्रो सर्फेस इनर्जी भनेको के हो? Work done in increasing the surface area divide by increasing surface area है। मैले यसमा डिटेलमा गइनँ। अनि वर्क डन भनेको 2TLX, 2TLX। अब सर्फेस एरिया कतिले बढ्यो यहाँ हेरौँ त है। सर्फेस एरिया कतिले बढ्यो भन्दाखेरि तपाईँले कति तान्नु भएको एक्स्ट्रा यति हो नि त। सो यतिले सर्फेस एरिया बढ्यो नि, यसलाई तन्काएको नि यतिले। सो यो एल छ अनि यसको लेन्थ एल छ, यसको ब्रेथ कति छ एक्स छ, यसको एरिया कति भयो एलएक्स भयो नि रेक्ट्याङ्गलको यति यति होइन। सो त्यस कारण कतिले सर्फेस एरिया बढ्यो त भन्दाखेरि एलएक्सले यो फेसको। अब सर्फेस कतिवटा हुन्छ त सोप बबलको, सोप थिन फिल्मको भन्दाखेरि दुईवटा, एउटा बाहिर एउटा भित्र। सो that is 2LX चाहिँ यसको सर्फेस एरिया बढेछ। सो डेल्टा आईको ठाउँमा 2LX हालिदिनुहोस्। अब काट्नुहोस् त, यो काट्नुहोस् त। सो सिग्मा र टी के आयो त इक्वल आयो। So surface tension is numerical equals to surface energy भनेर यसरी गर्न सक्नुहुन्छ है त। So let's go to number 3। यो पनि धेरै इम्पोर्टेन्ट छ। Explain determination of viscosity of liquid using Stokes formula भन्ने छ। अब यही एक्ज्याक्टली कहाँ पनि युज हुन्छ, यो मिलिकान्स वेल ड्रप एक्सपेरिमेन्टको फर्स्ट पार्टमा पनि युज हुन्छ है त। सो मजाले बुझौँ। मानौँ हामीसँग एउटा स्पेरिकल बडी छ जसको रेडियस are हो, अनि यो चाहिँ कुनै एउटा भिस्कस मिडियममा तल झरिरहेको छ, तल गइरहेको छ भनेदेखि के हुन्छ त भन्दाखेरि यो बडीको र त्यो भिस्कस मिडियम बिच फ्रिक्सन हुन्छ। फ्रिक्सनले गर्दा के हुन्छ त भन्दाखेरि यसको मोसन चाहिँ स्लो डाउन हुन्छ, अनि स्लो डाउन भएपछि चाहिँ लास्टमा चाहिँ फाइनल कन्सट्यान्ट भेलोसिटी भीले झर्छ, that is called terminal velocity है त। अनि यो कन्डिसनमा के हुन्छ, यसको वेट चाहिँ भर्टिकली डाउनवर्ड एक्ट गर्छ, डब्लु इक्वल्स टु एमजी, र भिस्कस फोर्सले चाहिँ यसको मोसनलाई के त रेसिस्टेन्स गर्छ अथवा अपोज गर्छ, त्यस कारण भिस्कस फोर्स एफ चाहिँ माथि लाग्छ। अनि अप थ्रस्ट पनि जहिले पनि कति लाग्छ हामी अप थ्रस्ट चाहिँ माथि लाग्छ, किनकि this is equals to weight of liquid displace, र जति यसले लिक्विड डिस्प्लेस गर्छ त्यति नै हो माथितिर के हुन्छ त धक्कालिन्छ भनेर हामीले यो बुझेका छौँ है। सो के रहेछ एफ भनेको भिस्कस फोर्स, you भनेको अपथ्रस्ट, डब्लु भनेको वेट, भी भनेको टर्मिनल भेलोसिटी है। अब यहाँ हेरौँ त, मानौँ त यो स्पेरिकल एउटा हामीले स्टिल बल लिएर एक्सपेरिमेन्ट गरेका छौँ ल्याबमा होइन। सो भी भनेको भोल्युम अफ स्फेयर भयो स्पेरिकल बडी, एफ भनेको भिस्कस फोर्स, you भनेको अपथ्रस्ट, डब्लु भनेको weight of the body, R भनेको रेडियस भयो बडीको, अनि भी भनेको यसको टर्मिनल भेलोसिटी। अनि रो भनेको चाहिँ density of this spherical body अथवा स्टिल बल भने पनि भयो, अनि सिग्मा भनेको जुन मिडियममा यो झरिरहेछ त्यसको डेन्सिटी है, भिस्कस मिडियमको डेन्सिटी भयो। त्यसै फ्री बडी डायग्राम बनाइदिनुहोस्। अनि यहाँ के छ त इक्विलिब्रियममा एफ प्लस you बराबर डब्लु छ होइन त। यो चित्र हेर्नुहोस् त, एफ प्लस you बराबर डब्लु छ। सो एफ भनेको डब्लु माइनस you हुन्छ। एफ भनेको के हो, स्टोक्स फर्मुला है, that is viscous force experience by the spherical body in the viscous medium. So that is equals to 6 pi eta R V. Eta भनेको coefficient of viscosity of this medium, R भनेको रेडियस, भी भनेको टर्मिनल भेलोसिटी। अब वेट भनेको यसको एमजी हो, अपथ्रस्ट भनेको चाहिँ के भयो weight of the liquid displace, that is equals to V sigma G है। सिग्मा भनेको के हो, this is the density of the medium है। भी भनेको भोल्युम अफ that मिडियमको के अथवा लिक्विड भनौँ न, भोल्युम अफ लिक्विड डिस्प्लेस्ड है त। अब यहाँ पनि हेर्नुहोस् त, मास भनेको के हो, volume into density into gravity. यो भनेको भी सिग्मा जी भयो। खालि यो फर्ममा के फरक छ, यहाँ चाहिँ रो छ, यहाँ चाहिँ सिग्मा छ। यो रो भनेको के हो, density of that spherical body अथवा स्टिल बल। यो सिग्मा भनेको के हो, डेन्सिटी अफ that medium, ठिक छ। अनि यो भी चाहिँ के भयो, भोल्युम अफ that बल है। अब यहाँ भनेको भोल्युम किन आयो, मास भनेको भोल्युम इन्टु डेन्सिटी भएर आयो। यहाँ भी किन आयो, this volume is equals to volume of the liquid displaced. त्यो बडी के त झर्दाखेरि त्यो मिडियममा त्यसले चाहिँ आफ्नो भोल्युम बराबरकै लिक्विड डिस्प्लेस गर्छ र त्यति नै अनुसार चाहिँ यसले के त अपथ्रस्ट एक्सपिरियन्स गर्छ भन्नु खोजेको है त। धेरै डिटेलमा नजाउँ। भी कमन लिदियो भनेदेखि यसमा के आउँछ? रो माइनस सिग्मा जी आउँछ। सो यहाँ जस्ताको त्यस्तै छ। अनि भोल्युम के हुन्छ त? स्फियरको भोल्युम भनेको 4/3 पाई आर क्युब होइन त, रो माइनस सिग्मा जी। अब यसरी काटकुट गर्नुहोस्, काटकुट गर्नुहोस्, पाइ पाइ काट्नुहोस् अनि इटाले एक्लो पारिदिनुहोस्, अरूलाई यता तल पठाइदिनुहोस्, you will get the coefficient of भिस्कोसिटीको formula, ठिक छ। ल, अनि यो ग्राफ पनि एउटा इम्पोर्टेन्ट छ। जस्तै कि तपाईँ के हुन्छ भन्दाखेरि यो भिस्कस मिडियममा चाहिँ जब यो स्टिलको बल मानौँ झऱ्यो भिस्कस मिडियममा हो, सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि हावाबाट झरिरहेछ, त्यस कारण अलिकति फास्ट हुन्छ, त्यसपछि बिस्तारै स्लो डाउन हुन्छ, भिस्कस फोर्सले गर्दा स्लो डाउन भएर चाहिँ फाइनल्ली चाहिँ के त constant velocity, that is called terminal velocity, बिस्तारै झर्छ। पहिला चाहिँ अलिकति फास्ट नै हुन्छ अनि बिस्तारै झर्छ। सो यो ग्राफले पनि त्यही देखाउँछ। So this is the velocity of that steel ball and t is the time है त। सो पहिला के हुन्छ त भन्दाखेरि भ्यालोसिटी सर बढ्छ झर्दाखेरि है, अनि एउटा टाइममा गएपछि चाहिँ के हुन्छ, स्लो डाउन हुन्छ अनि कन्सट्यान्ट फाइनल भ्यालोसिटीले झर्छ, I mean constant final भ्यालोसिटीले sir तल झर्छ, that velocity is called terminal velocity है त। ल, let's go to number 4। So derive the equation of progressive wave भनेको छ। सो प्रोग्रेसिभ वेभ भनेको के हो रे? The wave which is continuously produced by the के भनौँ, okay, which is continuously propagating भनौँ न, जुन चाहिँ कन्टिन्युसली गइरहेको वेभलाई चाहिँ हामी प्रोग्रेसिभ वेभ भन्छौँ इन वान डाइरेक्सन होइन। जस्तै कि हेर्नुहोस् त, wave is going left to right मानौँ न, एउटा वेभ चाहिँ यसरी गइरहेको छ। जस्तै कि मैले एउटा डोरी देखाएँ तपाईँलाई नि, एउटा डोरी छ, डोरीमा तपाईँले हल्लाइरहनु भयो भने के हुन्छ, यो वेभ यसरी तल माथि तल माथि डोरी हल्लिरहन्छ नि, हो त्यस्तै हो है। अनि प्रोग्रेसिभ वेभ चाहिँ कस्तो, ट्रान्सभर्स पनि हुनसक्छ, लङ्गिच्युनल पनि हुनसक्छ है। अब मैले इक्जाम्पल दिएँ, मानौँ एउटा वेभ चाहिँ यसरी गइरहेछ, प्रोग्रेसिभ वेभ है, जस्तै कि एउटा डोरी हल्लाएकै सम्झिनु न ल, यो डोरी हल्लाउँदाखेरि एउटा फोटो खिचेको जस्तो सम्झिनु। अब यहाँको पार्टिकल छ एउटा, अनि यहाँ एउटा पार्टिकल छ डोरीको, ठिक छ। अब के बुझ्नुहोस् भन्दाखेरि नि तपाईँले डोरी हल्लाउँदाखेरि पहिला यहाँको पार्टिकल हल्लिन्छ होइन त, तपाईँको हातको नजिकको पार्टिकल पहिला हल्लिन्छ अनि त्यसपछि अलि उता भएको पार्टिकल त्यसपछि हल्लिन्छ। त्यसको अर्थ प्रोग्रेसिभ वेभ चाहिँ ट्राभल हुँदाखेरि चाहिँ मिडियमको होइन, त्यो वेभको सोर्सको नजिक जो छ त्यो चाहिँ पहिला भाइब्रेट गर्छ, अनि त्यसले चाहिँ के त इनर्जी र मोमेन्टम चाहिँ ट्रान्सफर गरेपछि त्यो एकछिनपछि चाहिँ अगाडिको पार्टिकल भाइब्रेट गर्छ। सो यसको अर्थ के हो भन्दाखेरि यहाँको पार्टिकलले लिड गर्छ, यहाँकोले चाहिँ ल्याग गर्छ, यो चाहिँ पछि हल्लिन्छ भन्नु खोजेको है। यो कुरा बुझ्नुभयो? बुझ्नुभयो भनेपछि यो दुईवटा बिचको पाथ कति टाढा छ यिनीहरू भन्दाखेरि पाथ डिफरेन्स is x. अनि इन टर्म अफ एङ्गल हेऱ्यो भने चाहिँ what will be phase difference भन्यो भने चाहिँ फाइ भनेको 2 pi by lambda into path difference भनेको एक्स हुन्छ है। फेज डिफरेन्स भनेको चाहिँ 2 pi by lambda into x हुन्छ ल, ठिक छ। र यो ए भनेको चाहिँ यसको के भयो, एम्प्लिच्युड भयो है, maximum displacement from mean position, ठिक छ। भनेपछि यहाँको पार्टिकलहरू के गर्दो रहेछ, तल माथि यसरी भाइब्रेट गर्दो रहेछ भनेर बुझ्नु पर्यो तपाईँलाई एसएचएममा। ल ओके, let's see. अब particle at O is executing SHM, मानौ यहाँको पार्टिकल पनि कन्टिन्युसली वेभ आइरहेछ, यहाँ हामीले लिएको पार्टिकल पनि तलमाथि तलमाथि गरिरहेछ यसरी है, ठिक छ। भनेदेखि त्यसको इक्वेसन के हुन्छ, y equals to A sine omega t। यसलाई ओरिजिन मान्ने हो भनेदेखि चाहिँ यसको इक्वेसन चाहिँ y equals to A sine omega t हुन्छ। अब हामी के अरे मानौँ, suppose phi be the phase difference between the particle at O and P भनेको छ। सो ओ र पी बिचको पार्टिकलको फेज फाइ है हो भनेदेखि चाहिँ then its displacement is भनेको छ। कसको डिस्प्लेसमेन्ट, यो पी भन्ने पार्टिकलको displacement is given by y equals to A sine omega t minus phi होइन त। किन माइनस फाइ भन्दाखेरि यहाँको पार्टिकल चाहिँ यो ओरिजिनको कम्पेयरमा चाहिँ, पार्टिकल कम्पेयरमा चाहिँ यसले वेभ ढिला रिसिभ गर्छ अथवा त्यसपछि भाइब्रेट गर्न थाल्छ, त्यसकारण यसको चाहिँ माइनस फाइ गरेको हामीले फेज है, फेज डिफरेन्स घटाएको, ठिक छ। ल अब हेरौँ त, A sine omega t minus phi गऱ्यौँ हामीले होइन त। सो ए साइन अनि हामीलाई के थाहा छ त भन्दाखेरि फाइ भनेको 2 pi by lambda into x in terms of path difference. So A sine omega t minus 2 pi by lambda भनेको हेर्नुहोस् त वेभ कन्सट्यान्ट के होइन, that is kx. Okay, A sine अनि ओमेगा भनेको एङ्गुलर भेलोसिटी भनेको 2 पाई एफ भनेको 2 पाई बाई टाइम पिरियड पनि लेख्छौँ हामी। So minus 2 pi by lambda x गऱ्यौँ। So A sine 2 pi t by, अब हेर्नुहोस् त 2 pi by 2 pi common बाहिर राख्यो, so t by t x by lambda. Okay, अनि त्यसपछि हेर्नुहोस् त, वान बाई टाइम पिरियड भनेको फ्रिक्वेन्सी होइन त, अनि minus x by lambda A sine, अनि फेरि लेम्डा कमन लिदियो, लेम्डा कमन लिदियो भनेपछि यहाँ लेम्डा थप्नु पऱ्यो तपाईँले होइन त, यहाँ चाहिँ एक्स मात्र भयो, अनि लेम्डा एफ भनेको भ्यालोसिटी पनि हुन्छ, बुझ्नुभयो है, अलिकति एक स्टेप छोडेको छ है। सो लेम्डा कमन लिँदा यहाँ लेम्डा थप्नु पऱ्यो तपाईँले यहाँनिर, अनि लेम्डा एफ भनेको भी हुन्छ। सो यसरी यो इक्वेसन आउँछ है। सो हामीलाई थाहा छ भी भनेको लेम्डा एफ, सो फाइभ भनेको 2 pi by lambda into x पनि थाहा भयो है त। यति कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त, कुरा बुझ्नुभयो है त। यसमा चाहिँ तपाईँले बेसिकली लिडर ल्यागको अलिअलि कुरा बुझ्नु पर्यो है। भनेपछि के भयो त, यो भने पार्टिकलबाट चाहिँ मानव वेभ पास भइसक्यो अनि पीमा पुग्दैछ। सो पी चाहिँ के भयो त, यसको पार्टिकलहरू चाहिँ अलिकति ढिला भाइब्रेट गर्ने भयो, कसको कम्पेयरमा, ओरिजिनमा भएको पार्टिकल कम्पेयरमा। त्यस कारण यसको लागि चाहिँ हामीले -5 गरेको है। ल नेक्स्टमा जाउँ। Explain Newton's formula and why Laplace correction is needed in formulation of velocity of sound. Okay, अब पहिला हामी न्युटन करेक्सन सर हेरौँ अनि ल्याप्लास करेक्सन सर हेरौँ है त। ल पहिला हेर्नुहोस् त, Newton's formula for velocity of sound wave. अनि न्युटनले के भन्यो, म सर र अल्गोरिदममा भन्छु है त। अब न्युटनले के भन्यो, sound wave is longitudinal wave. Job sound wave चाहिँ मिडियममा ट्राभल गर्छ, कम्प्रेसन र रियरफ्याक्सन फर्म हुन्छ है, र के हुन्छ त, मिडियमको प्रेसर र भोल्युम चेन्ज हुन्छ, तर मिडियमको टेम्परेचर चाहिँ कन्सट्यान्ट रहन्छ। त्यसको अर्थ के? त्यसको अर्थ हो sound travel under isothermal condition in the medium. त्यसभएदेखि यसले चाहिँ आइसोथर्मल इक्वेसन फलो गर्नु पऱ्यो, that is PV equals to constant. अब यसको एक्ज्याक्ट डिफरेन्सियलमा लेख्यो भनेदेखि पिडिभी प्लस भिडिपी हुन्छ, यो त हामीलाई थाहा छ, म्याथमा पढाएको छौँ। So PdV equals to minus VdP. अब पी इक्वल्स टु यसलाई उता पठाइदिनुहोस्, के आउँछ त भन्दाखेरि यहाँ डिपी छ बाई डिभी आउँछ, अनि यो माइनस भीलाई पनि तल पठाइदिउँ। So dP by minus dV by V equals to भने के रहेछ, बल्क मोडुलस रहेछ। अनि के भन्यो त न्युटनले, pressure can be replaced by I mean bulk modulus can be replaced by pressure. So हामीले भ्यालोसिटी भनेको चाहिँ root under bulk modulus by डेन्सिटीको सट्टा चाहिँ pressure of the medium by density लेख्न मिल्छ भनेर कसले भन्यो, न्युटनले। र उसले क्यालकुलेट गर्यो, हेऱ्यो, क्यालकुलेट गर्दा कति आयो त भन्दाखेरि velocity of sound at NTP कन्डिसनमा temperature यति प्रेसर यतिको कन्डिसनमा चाहिँ 280 मिटर पर सेकेन्ड निकाल्यो। अनि त्यसपछि के भन्यो त ल्याप्लासले, के करेक्ट गर्यो त भन्दाखेरि हेरौँ है त। अब ल्याप्लासले के भन्यो, साउन्ड वेभ चाहिँ लङ्गिट्युडनल हो, यो पनि ठिक छ न्युटनले भनेको, कम्प्रेसन रेयरफ्याक्सन पनि फर्म हुन्छ ठिक छ, तर टेम्परेचर कन्सट्यान्ट हुँदैन है भन्यो। तर के हुन्छ अरे, टेम्परेचर कन्सट्यान्ट हुँदैन मिडियमको जब साउन्ड ट्राभल गर्छ, but heat content of the system remains constant है त, त्यहाँ भएको हिट चाहिँ कन्सट्यान्ट हुन्छ। That means sound travel under adiabatic condition, so it must follow adiabatic equation है। ल ठिक छ। अब फेरि के अरे, पिभीको power gamma equals to constant. त्यसपछि यसलाई पनि एक्ज्याक्ट डिफ्रेन्सियलमा लगाउनु खोज्यो, जस्तै कि डिपिभीको पावर गामा कुनै जे जुन भ्यारिएबलले गरे हुन्छ तपाईँले है, इक्वल्स टु कन्सट्यान्टको डेरिभेटिभ यहाँ जेरो आयो, नो प्रब्लम। अब यसलाई कसो गर्छ यसले भन्दाखेरि पहिला भीको पावर गामालाई बाहिर राखिदिनुहोस्, सो डिपी बाई डिएक्स आयो, प्लस अब के गरिदिनुहोस्, पीलाई बाहिर राखिदिनुहोस्, डिभीको पावरमा गामा छ, यो गामा भनेको सम नम्बर हो नि त होइन त। सो भीको पावरमा सम नम्बर आयो। अब यसलाई के गर्छ यसले चेन रुलमा लानलाई डिभीको पावर गामा भने डिभी नै थप्नु पऱ्यो, किनकि तल त एक्स छ, इन्टु डिभी बाई डिएक्स गऱ्यो है, इक्वल्स टु जेरो। यो भनेको भीको power gamma dP by dx plus P, यसको अब के हुन्छ डेरिभेटिभ पावर लाउँदा गामा भीको power gamma minus one into यहाँ चाहिँ कति आउँछ डिभी बाई डिएक्स। अनि एक्ज्याक्ट अनुसार के हुन्छ त, अब यो डिएक्सलाई कमन लिएर तल फाल्दा जेरो बनाउनु मिल्छ, सो यो डिएक्स हटाइदिनु, सो यति आउँछ भीको power gamma dP plus P gamma भीको power gamma minus one dV है त। यो चाहिँ यहाँ लेखाएको छ है। ल यसलाई चाहिँ हामीले एक्ज्याक्ट डिफ्रेन्सियलको फर्ममा लेखेको ल, अलिकति मैले मेटिदिनँ ल। सो धेरै डिटेलमा नजाउँ भन्ने मेरो प्लान छ है। सो भिडियो त अलिकति सर्ट एन्ड स्विट होस् न होइन। ल सो यो आयो यहाँनिर, ठिक छ, नो प्रब्लम है। अब हामीसँग के आयो त, यहाँ हेरौँ त, भीको power gamma dP PV P gamma भीको power gamma minus one डिभीको zero. यसलाई फर्दर सिम्प्लिफाई गर्नु होला। सो सिम्प्लिफाई गरेपछि यस्तो आउँछ। यहाँ डिभाइड के के गर्नुपर्छ यो हेर्नु होला एकचोटि। अनि यहाँबाट मैले के अरे अब भिडिपीलाई उता पठाइदिएँ, अनि गामा पी डिभीलाई गामा पीलाई यता राखेँ, गामा पीलाई यता राखेँ मिन्स भिडिपी उता गयो, माइनस भिडिपी भयो। ओके एकचोटि गर्छु ल, अलिकति कन्फ्युज जस्तो देखियो यहाँ। So VdP plus gamma PDV equals to zero आयो। यो चाहिँ सिम्प्लिफाई गरेको छ, यता डिभाइड सिभाइड गरेर भने आउँछ यो है। ओके त्यसपछि हाम्रो के चाहियो यहाँनिर? गामा पी डिबी बराबर भिडिपी जता कति माइनस भिडिपी हुन्छ। अनि त्यसपछि गामा पी भनेको डिपी बाई के छ डिभी आउँछ यता, अनि माइनस यता राख्थ्यौँ, अनि बाई यो यहाँको भीलाई तल लाँदाखेरि बाई भी पनि आयो। सो यसको अर्थ के आयो त भन्दाखेरि भनेको बल्क मोडुलस, बल्क मोडुलसलाई चाहिँ गामा पीले चाहिँ रिप्लेस गर्नुहोस् भन्यो। सो यहाँ के आयो त? Bulk modulus can be replace by gamma P. So V भनेको root under B by rho थियो, बीको ठाउँमा गामा पी बाई रो आयो, ठिक छ। ल खालि अब न्युटनले भन्ने ठाउँमा पीको ठाउँमा चाहिँ गामा पी थप भनेको कसले? ल्याप्लासले। अनि उसले के गर्यो त? भ्यालोसिटी अफ साउन्ड क्यालकुलेट गरी हेऱ्यो। सो एनटिपीमा कति पायो त? 331.2 meter per second जति आयो है। यो एक्ज्याक्ट त होइन, अब यस्तो यस्तो आयो भन्नु खोजेको क्लोजली। अनि एक्सपेरिमेन्टली ल्याबमा चाहिँ के पाइयो भन्दाखेरि velocity of sound at NTP is 332 meter per second, which is very close होइन त, which is very close to the value provide by Laplace than Newton. So यसले के भन्यो त? Laplace assumption is very correct भनेर भन्यो है त। सो न्युटनको चाहिँ के भयो त भन्दाखेरि आइसोथर्मल कन्डिसनमा चाहिँ साउन्ड चाहिँ अलिक स्लोली ट्राभल गरेको देख्यो भन्ने कुरा चाहिँ भन्यो है त, ठिक छ। ल नेक्स्टमा जाउँ। ल है गाइस, अलिकति हतारमा अलिकति बिग्रिन सक्छ, केही बुझेन भने कमेन्ट गर्नु होला तल, अनि मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब दबाएर हान्नु होला। ल derive the efficiency of heat engine and heat pump. So heat engine, अब हिट इन्जिनको काम के हुन्छ? बेसिकली हिट इनर्जीलाई चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने हो। अब सिम्पली हेरौँ त, हामीसँग एउटा के हुन्छ, हिट इन्जिनमा एउटा सोर्स हुन्छ जसको टेम्परेचर T1 हुन्छ है। अनि सोर्सबाट चाहिँ हामीले के गर्छ त भन्दाखेरि हामीले अर्को चाहिँ वर्किङ सब्सट्यान्स हुन्छ, सोर्सबाट चाहिँ हामी हिट लिन्छौँ Q1 hit, अनि वर्किङ सब्सट्यान्स हुन्छ, यसले चाहिँ के गर्छ त वर्क गर्छ अनि आउटपुट दिन्छ होइन त, एक्सपेन्सन हुने कम्प्रेसन गर्ने हामी यसमा गर्छौँ होइन त। अनि त्यसपछि यसले बढी भएको हिट चाहिँ नि सिङ्कमा दिन्छ, जुन चाहिँ हाम्रो सराउन्डिङमा फाल्छ होइन, that is at temperature T2। अनि के हुन्छ त, T1 is very hot and T2 is quite cold होइन, कम्पेयर गर्ने हो भनेदेखि। So T1 is greater than T2 हुन्छ। सो कुरा बुझ्नुभयो नि त। सो सोर्सबाट हिट लिने, केही के गरिन्छ काम गराउने, एक्सटर्नल वर्क डन निकाल्ने, अनि बचेको हिटलाई फालिदिने सिङ्कतिर। यति कुरा लेख्न सक्नु पऱ्यो ल्याङ्ग्वेजमा। So what is the efficiency of heat engine भन्यो भने चाहिँ इटा भनेको चाहिँ output by input into 100%। What is output भनेको इन्जिनले कति काम गर्यो, that is work, by input भनेको कति हिट दिएको, Q1 hit दिएको। सो वर्क भनेको चाहिँ कति भयो त, कति हिट लियो माइनस कति हिट फाल्यो, त्यो भनेको कति हिट चाहिँ वर्कमा युज भयो भने नि त। So Q1 minus Q2 by Q1। अनि केल्भिन टेम्परेचर स्केलले के भन्छ, Q is proportional to T भन्छ। So Q1 by Q2 is equals to T1 by T2 लेख्न मिल्छ। सो यसलाई छुट्याइदियो भने 1 minus Q2 by Q1 लेख्छ, Q1 का त काटिन्छ, यो आयो। अनि Q2 by Q1 मा के लेख्न मिल्छ, T2 by T1 लेख्न मिल्छ। So this is the efficiency of heat engine. Similarly हामीसँग अर्को चाहिँ के छ, हिट पम्प। यो चाहिँ के हो, रिभर्स अफ हिट इन्जिन। अनि यसको एफिसियन्सीले के भन्छ, कोएफिसिएन्ट अफ पर्फर्मेन्स भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि रेफ्रिजरेटरले चाहिँ के गर्छ अथवा हिट पम्पले के गर्छ, बेसिकली सिङ्कबाट चाहिँ के गर्छ, हिटलाई एक्सट्र्याक्ट गर्छ र यो एक्सट्र्याक्ट गरेर चाहिँ यसलाई चाहिँ बाहिर फालिदिन्छ है। सो बेसिकली यसले चाहिँ कुनै पनि अब्जेक्टबाट हिट लिएर हिट एक्सट्र्याक्ट गर्छ र त्यसलाई के गर्छ, कम्प्रेस गरेर बाहिर फालिदिन्छ। सो त्यत्तिकै त्यो फाल्न त मिलेन, त्यो फाल्न के गर्नुपर्छ, बाहिरबाट एक्सटर्नल वर्क डन गर्नुपर्छ है। सो ठिक छ। सो भनेपछि तपाईँ फ्रिजमा जे सामान राख्नुहुन्छ फ्रिजभित्र, त्यसको हिट चाहिँ के गर्छ त, फ्रिजले चाहिँ रेफ्रिजरेटरभित्र चाहिँ इलेक्ट्रिसिटी तपाईँले पठाएर वर्क गर्दाखेरि चाहिँ त्यसको हिट तान्दै बाहिर फाल्दै, तान्दै बाहिर फाल्दै गर्छ। अब यसको पनि इफिसियन्सी हेरौँ त निकालेको। सो बिटा भनेको output by input into 100%। So यसको केसमा चाहिँ आउटपुट भनेको वर्क होइन है, यसमा चाहिँ तपाईँले हिट के गर्नु तान्नु पऱ्यो नि त, कहाँबाट, रेफ्रिजरेटरभित्र राखेको सामानबाट, that is Q2 है। That Q2 is the output, कति हिट चाहिँ यसले एक्सट्र्याक्ट गर्यो सिस्टमबाट भन्ने कुरा चाहिँ यसमा के हुन्छ त, आउटपुट हुन्छ। So that is Q2 here. अनि इनपुट भनेको चाहिँ तपाईँले वर्क गर्नु पऱ्यो होइन, इलेक्ट्रिसिटी जोड्नु पऱ्यो, सो that is work. अनि वर्क भनेको के रहेछ त भन्दाखेरि चाहिँ कति हिट तानेर कति हिट फाल्यो भन्ने जस्तै हो। So that is Q1 minus Q2 है त। सो यो आयो। अब हामीले के लेख्न मिल्छ, Q2को ठाउँमा T2 लेख्न मिल्छ, अनि Q1 minus Q2 ठाउँमा T1 minus T2 लेख्न मिल्छ है त। ल अलिक फास्ट गरौँ। So let's go to next one. Okay, यो पनि धेरै लामो छ क्या हो। State Huygens principle and verify laws of reflection and refraction using Huygens principle. अब क्विकली बुझौँ, हाइगन्स प्रिन्सिपलले के भन्छ त भन्दाखेरि कुनै एउटा हामीले सोर्स लियौँ, फर इक्जाम्पल पोइन्ट सोर्स लियौँ भनेदेखि चाहिँ के गर्छ अरे, पोइन्ट सोर्स छ भनेदेखि चाहिँ यसले वेभ फ्रन्ट प्रड्युस गर्छ अरे। वेभ फ्रन्ट भनेको के हो? पोइन्ट सोर्सले के गर्छ? Wave front. Wave front is a locus of a point in which the particle vibrate in the same phase. So यो पोइन्ट सोर्सबाट चाहिँ वेभहरू निस्किन्छ अरे होइन। यो वेभहरू चाहिँ के हुन्छ त मिडियममा चाहिँ नि एकदम सिमेट्रिकली के त प्रोपागेट गर्छ भन्ने कुरा हामीले गरेका थियौँ है। यसको डेफिनेसन हेर्नु होला। अब हाइगन्सले अनि के भन्यो भन्दाखेरि, ओके हाइगन्स हामी सिधै उसमा जाउँ न थ्योरीमा, यसको प्रिन्सिपलमा, यसको पोस्टुलेट्समा जाउँ न। सो यसले चाहिँ के भन्यो त भन्दाखेरि एउटा सोर्स छ, सोर्सले चाहिँ के प्रड्युस गर्छ अरे, वेभ फ्रन्टहरू प्रड्युस गर्छ अरे। वेभ फ्रन्ट भनेको चाहिँ के त त्यस्तो पोइन्ट जहाँ चाहिँ पार्टिकलहरू चाहिँ सेम फेजमा चाहिँ भाइब्रेट गर्छ है। जस्तै कि एउटा मैले पोइन्ट सोर्स बनाएँ, यहाँबाट स्पेरिकल वेभ फ्रन्ट निस्किन्छ, अनि यसको एउटा कुनै एउटा पार्टिकुलर वेभ लिएँ मैले है त। यो वेभ भयो, यो वेभ ठुलो हुँदैछ ठुलो हुँदैछ टाइम बढ्दाखेरि हो, ठिक छ। यो चाहिँ हाम्रो के भयो, हाम्रो यो चाहिँ प्राइमरी सोर्स भयो, यहाँ ठुलो हुँदैछ ठुलो हुँदैछ। मानौँ मैले यहाँनिर के लिएँ हेर्नुहोस् त, यो वेभ ठुलो भएको यहाँनिर एउटा वेभ फ्रन्ट लिएँ, यो एउटा वेभ फ्रन्ट हो है त, यो के हो, वेभ फ्रन्ट, ठिक छ। अनि वेभ फ्रन्टमा मैले के मान्न मिल्छ अरे भन्दाखेरि there are multiple sources है। सो हरेक वेभ फ्रन्टबाट चाहिँ नयाँ वेभ निस्किन्छ। जस्तै कि यो डट देख्नु भएको छ नि, यहाँबाट एउटा वेभ निस्क्यो नयाँ, यो डटबाट एउटा नयाँ वेभ निस्क्यो, त्यसलाई भन्दो रहेछ सेकेन्डरी वेभलेट्स, ठिक छ। अनि यो वेभ फ्रन्ट अब होइन सर्टेन टाइममा कहाँ पुग्यो भनेर मलाई निकाल्नु पऱ्यो भनेदेखि चाहिँ मैले यही वेभलेट्समा चाहिँ ट्यान्जेन्ट अथवा इन्भेलप यसरी बनाइदियो भने चाहिँ यसले चाहिँ के दिन्छ अरे, position of the new wave front दिन्छ भन्छ है त। So each point on the wave front act as a source of new disturbances called secondary wavelets, which travel in all directions with velocity of light in the given medium. The new wavefront is obtained by constructing a tangential plane to all secondary wavelets. The new wavefront is the envelope of the secondary wavelets at that instant. Okay, बुझ्नुभयो होला I guess. ल बुझ्नुभयो भने केही छैन, अलिकति रिसर्च गर्नु होला यसको बारेमा है। यो चाहिँ भिजुअलाइजेसन गर्न सक्यो भने चाहिँ च्याप्टरहरू चाहिँ अलिक इजी हुन्छ है। ल फर्दर दम हामीलाई चाहिँ अब के त हाइगन्स प्रिन्सिपल युज गरेर ल अफ रिफ्लेक्सन र ल अफ रिफ्र्याक्सन चाहिँ प्रुभ गरेर देखाउनु छ। ओके, अब हेर्नुहोस् त, अनि हामीले के कुरा एउटा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि लेट चाहिँ एउटा हामीसँग मानौँ प्लेन वेभ फ्रन्ट छ अरे, यो चाहिँ हाम्रो प्लेन वेभ फ्रन्ट भयो, ठिक छ। जहिले के हुन्छ अरे भन्दाखेरि वेभ फ्रन्ट र रेजको, लाइट रेजको डिरेक्सन चाहिँ अलवेज पर्पेन्डिकुलर है त। वेभ फ्रन्ट यस्तो छ भनेदेखि यो डिरेक्सनमा चाहिँ के त लाइट गइरहेछ अरे भनेर यसरी हामीले बनाउन मिल्छ। किन भन्दाखेरि जहिले पनि के हुन्छ, wave front and direction of light is always perpendicular, यो कुरा याद गर्नुहोस्, ठिक छ। ल मैले धेरै डिटेलमा भन्न मिलेन। अब यहाँ हेरौँ त, जस्तै कि तपाईँले देख्नु भएको छ ए र बी भन्ने रेज आयो है। हामी ल अफ रिफ्लेक्सन भेरिफाई गर्न गइरहेछौँ हाइगन्स प्रिन्सिपलबाट। एकदम कुरा बुझ्नुहोस् ल, छोटो समयमा मैले धेरै कुरा बुझाउनु छ तपाईँलाई। यहाँ लाइट रे आयो, यहाँ लाइट रे आयो। अब हेर्नुहोस् त, मैले एउटा लाइन तानेको छु, यो यसरी, यो 90 डिग्री छ, यो पनि 90 डिग्री छ, भनेको अर्थ एबी चाहिँ के हो, इन्सिडेन्ट वेभ फ्रन्ट हो भनेर बुझ्नु पऱ्यो। कुरा बुझ्नुभयो, ठिक छ। म एकचोटि फेरि भन्छु ल, यहाँनिर कसरी चाहिँ भन्न मिल्छ भन्दाखेरि मानव यो चाहिँ यसरी वेभ फ्रन्ट आइरहेछ अरे। ओके, एउटा लाइन चाहियो मलाई। सो यो एउटा वेभ फ्रन्ट भयो, यो अर्को वेभ फ्रन्ट यसरी आइरहेछ। वेभ फ्रन्ट यो भनेको के भयो, हाम्रो प्लेन वेभ फ्रन्ट भयो है यसरी। अनि यसरी आइरहेछ, कहाँबाट आउँछ प्लेन वेभ फ्रन्ट भनेको इन्फिनिटीबाट। कस्तो रेज आउँछ, प्यारलल रेज आउँछ होइन त। यसरी ल रेजहरू चाहिँ यसरी आइरहेछ भनेको क्या है। जतिवटा पनि देखाउन सक्नुहुन्छ, मैले चाहिँ दुईवटा देखाएको छु। सो मानौँ न अब यो पोइन्टलाई मैले ए मानिदिएँ है चित्रमा, यो पोइन्टलाई मैले बी मानिदिएँ है। यिनीहरू जहिले के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। जस्तै कि यो एमा आएको रे र बीमा आएको रे चाहिँ इन्सिडेन्ट रे हो भनेर कसरी थाहा पायो भन्दाखेरि तपाईँले यहाँ वेभ फ्रन्ट बनाउनु भनेदेखि वेभ फ्रन्ट र यो रेजहरू पर्पेन्डिकुलर भयो भने चाहिँ यो इन्सिडेन्ट रे हो है भनेर चिनिन्छ। अब तपाईँले रिफ्लेक्टेड रे कुन हो भनेर चिन्नु पऱ्यो भनेदेखि एउटा वेभ फ्रन्ट बनाउनुहोस्, यहाँ दुईवटा के त रे बनाउनुहोस्। यदि दुईवटा पर्पेन्डिकुलर छ यो दुईवटा रे यो वेभ फ्रन्टसँग भनेदेखि यो चाहिँ रिफ्लेक्टेड रे हो भन्ने चाहिँ प्रुभ हुन्छ है। यो कुरा बुझ्नु होला। ल अहिले मैले यो मेटेँ, अब यहाँ बुझौँ फेरि है। जस्तो कि यहाँबाट के आयो, प्यारलल रे आयो, अथवा एबी भनेको हाम्रो के हो, इन्सिडेन्ट वेभ फ्रन्ट भयो, यो वेभ फ्रन्ट भयो, यो वेभ फ्रन्ट भयो है। यहाँसम्म कुरा बुझ्नुभयो है, अलिकति कम्प्लिकेटेड हुनसक्छ। अनि हामीले के भन्छौँ त, इन्सिडेन्ट रे र नर्मल बिच बनेको एङ्गल एङ्गल अफ इन्सिडेन्स भन्छौँ। अथवा यसको भन्ने अर्को तरिका के हो, इन्सिडेन्ट वेभ फ्रन्ट एबीले यो रिफ्लेक्टिङ सर्फेस, यो चाहिँ हाम्रो मानौँ ग्लास हो है, यो ग्लास हो। अलिकति मैले यहाँ तल रिफ्लेक्टिङको चित्र बनाउन छुटेछ, यस्तो यस्तो दिनु पर्थ्यो है, बुझ्नुभयो है। ल भनेपछि यो इन्सिडेन्ट वेभ फ्रन्ट लिएर ग्लासको सर्फेससँग बनाएको एङ्गललाई भन्छौँ हामी एङ्गल अफ इन्सिडेन्स है। कुरा बुझ्नुभयो है। तपाईँले रेज लिनुभयो भने चाहिँ रेज र नर्मलले बनाएको एङ्गल I भन्छ, वेभ फ्रन्ट लिनु भने वेभ फ्रन्ट र सर्फेसले बनाएकोलाई आई भन्छ है, एउटै कुरा हो, not a big deal है। अब यो मानौँ यहाँ एउटा रे यो आएको ठोकेर यसरी गयो है, यो आएको ठोके, यो बीबाट आएको यसरी आएर ठोकेर गयो, ठोकेर गयो भने चाहिँ नर्मल र ठोकेर गएको रे बिचको एङ्गल एङ्गल अफ रिफ्लेक्सन भन्छ। र अब वेभ फ्रन्ट भन्यो भने कुन चाहिँ रिफ्लेक्टेड वेभ फ्रन्ट भन्यो भने चाहिँ यो एउटा र यो हेर्नुहोस् त कसरी थाहा पाउने, यदि यो 90 डिग्री छ, यो पनि 90 डिग्री छ भने यो चाहिँ के भयो, रिफ्लेक्टेड वेभ फ्रन्ट भयो, यो चाहिँ के भयो, रिफ्लेक्टेड रे भयो है त। त्यो 90 डिग्रीले हामीलाई चिन्नलाई मद्दत गर्छ, कुरा क्लियर। र यो यदि रिफ्लेक्टेड वेभ फ्रन्ट हो भनेदेखि यसले चाहिँ कोसँग बनाएको एङ्गल, सर्फेससँग है, मिररको सर्फेससँग बनाएको एङ्गल हामी के भन्छौँ, we call that as के, एङ्गल अफ रिफ्लेक्सन भन्न मिल्यो है, दुईवटा तरिकाले भन्न मिल्यो। ल मैले ग्लास भने क्या अघि, ओके नो प्रब्लम। अब हेर्नुहोस् त हाम्रो यहाँ लेखेको छु ए भनेको इन्सिडेन्ट वेभ फ्रन्ट भयो, ठिक छ। सिडी भनेको रिफ्लेक्टेड वेभ फ्रन्ट भयो, सी र डी, यो पनि ठिक छ। अब मानौँ लाइट चाहिँ के त यही मिडियममा आएर ठोकेर मिररमा त्यही मिडियममा गएको छ, सो भ्यालोसिटी चेन्ज हुन्छ हुँदैन, भ्यालोसिटीलाई भी नै मानिदिउँ, ठिक छ। अब यहाँ कुरा बुझ्नु पऱ्यो तपाईँले है त। जब लाइट हेर्नुहोस् त बीबाट सीमा जान्छ, यो लाइटको यो रेलाई हेर्नुहोस् न, बीबाट सीमा जान्छ, ए कहाँ जान्छ, एबाट डीमा जान्छ, कुरा क्लियर। जस्तै कि लाइट रे आयो, बीबाट जब सीमा पुग्छ ए चाहिँ डीमा पुग्छ, किन, किनकि अब हेर्नुहोस् त यो भनेको 90 छ, यो पनि 90 छ, भन्नुको अर्थ के हो त, यो दुइटा चाहिँ रिफ्लेक्टेड रे हो है। सो रिफ्लेक्टेड हो नि त, रिफ्लेक्ट भयो भनेको त यहाँबाट रिफ्लेक्ट भएर आएको होला नि त, यहाँको रिफ्लेक्ट भनेको यहाँ भएर आएको होला नि त, ठिक छ। तर हेर्नुहोस् त पहिला कुन रिफ्लेक्ट हुन्छ भन्दाखेरि अझै क्लियरली हेर्नुहोस्, एमा भएको लाइट पहिला रिफ्लेक्ट भएर यहाँ पुग्छ, अब बीको चाहिँ बल्ल सीमा आइपुग्दैछ, बुझ्नुभयो। अनि यहाँ ट्याक्क रिफ्लेक्ट हुन सुरु भएको छ, ठिक छ, यहाँ चाहिँ रिफ्लेक्ट भइसक्यो। सो यो बिचको 90 डिग्रीको अर्थले के गर्यो त, यो दुइटा चाहिँ रिफ्लेक्टेड रे हो भन्ने चिन्यो। र के बुझ्नु पऱ्यो त्यसको अर्थ, जब बी भन्ने लाइटको रे चाहिँ सीमा पुग्छ, ए चाहिँ डीमा पुग्छ, यति कुरा क्लियर है, र भ्यालोसिटी चेन्ज हुँदैन। भनेपछि time taken for the light to reach from B to C is equals to time taken for the light to go from A to D, यो पनि कुरा क्लियर हो। अनि टाइम भनेको distance by velocity, distance by velocity. So B to C भनेको बिसी हो डिस्टेन्स, बिसी बाई भ्यालोसिटी कति छ भी हो। अनि यहाँदेखि यहाँ जानु कति एडी बाई भी, भिभी काटिदिनुहोस्, बिसी इक्वल्स टु एडी आयो। अब यहाँ राइट एङ्गल छ दुइटा, जस्तो कि यो राइट एङ्गलमा लिइदिनुहोस्, यो राइट एङ्गलमा साइन थिटा लिनु भनेदेखि what will be sine theta, sine I equals to P by H, perpendicular भनेको आईको अपोजिट बिसी हो, बिसी बाई एसी। यहाँनिर हेर्नुहोस् त अब साइन are भनेको कति हुन्छ, यहाँनिर साइन are लिनु भनेदेखि पी भनेको AB, okay AB by AC, यो पनि ओके, यसको पनि हाइपोटेनियस कति हुन्छ हेर्नुहोस् त, यो 90 डिग्री भयो नि त, साइन are भनेको AD by AC, okay sorry है मिस्टेक भएछ यहाँनिर। सो साइन are भनेको त्यो माथिको ट्रायङ्गल हो नि त, एडी बाई एसी हुनेछ है। ल एडी बाई एसी, यहाँबाट बिसी कति आयो, AC sine I, AC sine I, AC okay. अनि एडी कति आयो, एडी भनेको एसी साइन are. अब एसी एसी काटिदिनुहोस्, sine I equals to sine R, यहाँबाट कति आयो त I equals to are, होइन त। ल अफ रिफ्लेक्सन प्रुफ भयो है। अब यसरी नै सजिलैसित यहाँनिर हेर्नुहोस् त अर्को पनि गर्छौँ ल अफ रिफ्र्याक्सन है। के कुरा बुझ्नु पऱ्यो यसमा, रे र वेभ फ्रन्ट होइन त, त्यो चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेर बुझ्ने कन्सेप्ट is very important है त। ल अफ रिफ्लेक्सन हेरौँ है त। अब हामीसँग यहाँ रेयर मिडियम छ, यहाँ डेन्सर मिडियम छ, यहाँ चाहिँ दुईवटा मिडियम बिचको एउटा बाउन्ड्री छ। अब अहिले जस्तै रेहरू आयो है, सेम तरिकाले हेरौँ, यहाँ दुईवटा रे आयो अथवा एउटा वेभ फ्रन्ट इन्सिडेन्ट भयो, that is AB, AB चाहिँ इन्सिडेन्ट वेभ फ्रन्ट। अब यहाँबाट के हुन्छ, लाइट अर्को मिडियममा गयो डेन्सरमा है, जस्तो हावाबाट पानीमा गयो भनेपछि यो बेन्ड हुन्छ है टुवार्ड the normal, अनि यहाँबाट यहाँ गएपछि यहाँ पनि बेन्ड हुन्छ। अनि के भयो त, बेन्ड भएपछि चाहिँ लाइट यहाँबाट एउटा रे निस्क्यो, यहाँबाट एउटा रे रिफ्र्याक्ट भयो, यहाँबाट भयो। अनि हामी के गर्ने रे, दुईवटा रे चाहिँ रिफ्र्याक्ट भने कसरी चिन्ने भन्दाखेरि यो रे यहाँ एउटा पर्पेन्डिकुलर तानिदिनु भयो भनेदेखि यो पर्पेन्डिकुलर भयो, यो पनि पर्पेन्डिकुलर भयो। यो पर्पेन्डिकुलर मिनिङ के भयो त भन्दाखेरि है, यो रे र यो रे चाहिँ के हो, रिफ्र्याक्टेड रे हो। के भयो रे, रिफ्र्याक्टेड है। यसरी 90 डिग्री यहाँ बनाउन सक्नु भनेदेखि चाहिँ यो रे चाहिँ रिफ्र्याक्टेड रे हो भन्ने चिनिन्छ है। अथवा यसले के बुझाउँछ भन्दा नि, जब यो बीमा भएको रे चाहिँ सीमा पुग्छ नि, यो एबाट यो चाहिँ डीमा पुग्छ, बुझ्नुभयो नि।
अब रेयर मिडियममा चाहिँ भ्यालोसिटी धेरै हुन्छ कम्पेयर टु डेन्सर मिडियम, त्यो धेरै डिस्टेन्स ट्राभल गर्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि मिडियम डेन्स छ, यहाँ चाहिँ के हुन्छ त थोरै डिस्टेन्स ट्राभल गर्छ। त्यसकारण BC is greater than AD लेखेको त्यही भएर यो पनि बुझ्नु होला, BC is greater than AD, कुरा बुझ्नुभयो है। अहिलेको कन्सेप्ट हेर्नु भनेदेखि अब जब बी सीमा पुग्छ ए चाहिँ डीमा पुग्छ, कुरा क्लियर छ? क्लियर छ। सो एउटै टाइम लाग्छ है। सो एबी भनेको इन्सिडेन्ट वेभ फ्रन्ट भयो, नो प्रब्लम। सिडी भनेको रिफ्र्याक्टेड वेभ फ्रन्ट भयो, नो प्रब्लम। मानौँ भी वान भनेको speed of light in rarer medium, यहाँको भ्यालोसिटी चाहिँ भी वान हो लाइटको है, मिडियम अनुसार चेन्ज हुन्छ। अनि के भन्छ लाइटको स्पिड चाहिँ यहाँ डेन्सर मिडियमको चाहिँ भी टू हो। क्लियर छ? क्लियर छ है। अहिले जस्तै एङ्गल हामीले के भन्यौँ, एङ्गल अफ इन्सिडेन्स र नर्मल र इन्सिडेन्ट रे बिचको एङ्गल I, अनि इन्सिडेन्ट वेभ फ्रन्ट र इन्टरफेस अथवा बाउन्ड्री बिचको एङ्गललाई आई है। अनि यहाँ चाहिँ के नर्मल र रिफ्र्याक्टेड रे बिचको एङ्गललाई आर, रिफ्र्याक्टेड है त। अनि अर्को के त यो हाम्रो के भयो, सिडी चाहिँ के भयो, रिफ्र्याक्टेड वेभ फ्रन्ट भयो। यसको र यो बाउन्ड्री बिचको एङ्गललाई एङ्गल अफ रिफ्र्याक्सन भन्छौँ हामीले होइन त। सो अब यहाँ के बुझ्यौँ हामीले, time taken for light to reach from B to C is equals to time taken for light to reach from A to D। र के हुन्छ अरे बिसी टाइम चाहिँ धेरै लाग्छ, किन यो चाहिँ रेयर मिडियममा भ्यालोसिटी के हुन्छ त यसको धेरै हुन्छ, यसमा चाहिँ धेरै डिस्टेन्स ट्राभल गर्छ है त बिसी। तर डेन्सरमा चाहिँ के हुन्छ भ्यालोसिटी कम हुन्छ, त्यहाँ थोरै डिस्टेन्स ट्राभल गर्छ। सो हेर्नुहोस् त अब हाम्रो के थाहा छ, टाइम भनेको distance by velocity, B to C भनेको बिसी हो डिस्टेन्स बाई भ्यालोसिटी कति छ, बिसी बीदेखि सी ट्राभल गर्दा भी वान छ, अनि ए टु डी गर्दा AD by V2। Clear. अब अहिले जस्तै राइट एङ्गल आउने यस्तै आउँछ। सो दुईवटा राइट एङ्गल छ नि, एउटा यो राइट एङ्गल छ, यहाँबाट तपाईँले के त बिसी निकाल्नु भने यस्तै आउँछ, एसी साइन I नै आउँछ है। यहाँ पनि अनि अर्को राइट एङ्गल यहाँ छ, यो राइट एङ्गलमा लिनु भयो भनेदेखि चाहिँ के आउँछ, एडी भनेको फेरि यस्तै आउँछ, AC sine R. So AC sine R आउँछ। सो एसी एसी काटिदिनुहोस्, आयो। अनि अब साइन are यता ल्याइदिनुहोस्, sine I by sine R equals to V1 by V2। अनि यसलाई हामीले के पनि भन्छौँ, म्यु है, रिफ्र्याक्टिभ इन्डेक्स पनि भन्छौँ। So therefore mu equals to sine I by sine R which is Snell's law. So this is the यो आयो हाम्रो ल अफ रिफ्र्याक्सन पनि यसरी हामीले सजिलैसँग भेरिफाई गर्न सक्छौँ है त। ल नेक्स्टमा जाउँ, 8 नम्बरमा जाउँ। ओके, एकदम कम्प्लिकेटेड टपिक हो यो। Derive the expression for width of central maximum in Fraunhofer's diffraction pattern. Okay, यो टपिक चाहिँ अलिकति कम्प्लिकेटेड छ, I try to make it fast and easy है त, if possible. Okay, so Fraunhofer डिफ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकल्ली हाम्रो के हुन्छ, सोर्स अफ लाइट चाहिँ कहाँ हुन्छ, इन्फाइनाइट डिस्टेन्समा हुन्छ। अनि यसको इमेज कहाँ बन्छ, इन्फाइनाइट डिस्टेन्समा हुन्छ। त्यसो हो भनेदेखि त इन्फाइनाइट सोर्सबाट आउने रेहरू प्यारलल हुन्छ, वेभ फ्रन्ट चाहिँ कस्तो हुन्छ, प्लेन हुन्छ। सो जुन चाहिँ प्र्याक्टिकली पोसिबल नहुन सक्छ होइन त, त्यति टाढा त्यत्रो ठुलो ल्याब बनाउनु गाह्रो हुनसक्छ। सो त्यसको अर्थ चाहिँ हामीले के गर्छौँ त्यहाँ चाहिँ we use to convex lens, जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो यहाँबाट आएको जुन स्पेरिकल वेभ फ्रन्ट, मानौँ तपाईँले चाहिँ यो लेन्सको फोकसमा चाहिँ नि एउटा मोनोक्रोमेटिक सोर्स राखिदिनु भयो भनेदेखि यसले के गर्छ, यसरी डाइभर्जिङ रेहरू छर्छ अथवा स्पेरिकल वेभ फ्रन्ट दिन्छ। र यसलाई चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यसलाई प्यारलल गरिदिन्छ। यसको अर्थ चाहिँ यहाँ चाहिँ प्लेन वेभ फ्रन्ट आउँछ है। कुरा बुझ्नुभयो? सो के गर्यौँ त हामीले चाहिँ भन्दाखेरि यस्तो प्लेन वेभ फ्रन्ट बनाउनु चाहिँ हामीलाई गाह्रो भएको भएर चाहिँ हामीले चाहिँ यसको फोकसमा चाहिँ एउटा के त पोइन्ट सोर्स राख्थ्यौँ, जसले गर्दाखेरि चाहिँ यसबाट चाहिँ स्पेरिकल वेभ फ्रन्ट आयो, यसले लेन्सबाट पास गर्दा के आयो त यहाँनिर प्यारलल वेभ फ्रन्टहरू आयो है। यो कुरा बुझ्नुहुन्छ तपाईँले है। ल, र त्यो वेभ फ्रन्ट आयो र हामीले यसमा चाहिँ दुईवटा सानो स्लिटबाट पास गऱ्यौँ। यो स्लिटको विथले ए भन्यौँ, ओपनिङको साइज ए छ, A is very comparable to wavelength of light. यो लाइटको वेभलेन्थ जति छ त्योसँग चाहिँ लगभग बराबर छ डाइमेन्सन है, त्यति नै छ। अब जब लाइट यहाँनिर आयो, हामीले के भन्यौँ त यहाँ लाइटहरू चाहिँ डिफ्र्याक्ट हुन्छ है। सो डिफ्र्याक्ट भनेको छरिन्छ डिफ्रेन्ट डाइरेक्सनमा, र डिफ्र्याक्ट भएपछि चाहिँ के हुँदो रहेछ, यसले इन्फाइनाइट डिस्टेन्समा चाहिँ सर्टेन प्याटर्नहरू डिफ्र्याक्सन प्याटर्न बनाउँदो रहेछ। र इन्फाइनाइटमा बनाउन के त हामीले देखाउन गाह्रो भएको भएर चाहिँ we use here convex lens, र यसले चाहिँ नजिकै स्क्रिनमा चाहिँ के त त्यसको इमेजहरू स्लिटको इमेजहरू चाहिँ यहाँ फोकस गरिदिन्छ र यहाँ चाहिँ के आउँछ त डार्क ब्राइट फ्रिन्जेसहरू आउँछ है। यति कुरा पहिला बुझ्नुहोस् है, एकदम कम्प्लिकेटेड छ च्याप्टर छन चाहिँ, अब कसरी बुझ्ने हेरौँ। सो यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि I think okay ल तपाईँको के हुँदो रहेछ त, जब तपाईँको यहाँबाट लाइट आयो नि, यो लाइट कस्तो हुन्छ अरे wave front, that will be parallel, I mean के त प्लेन वेभ फ्रन्ट। यसरी आयो यहाँ है, अलि देखाउन मिलेन, अलिकति कता देखाउँ म, अलिकति एकछिन ल, यहाँ ठाउँ छैन। ओके, जस्तै कि ओके ल, अब हाम्रो कस्तो वेभ फ्रन्ट आइरहेको छ अरे, फ्रम इन्फिनिटी अथवा त्यो लेन्सले युज गरे यसरी प्लेन वेभ फ्रन्ट आइरहेछ, अथवा रेज भन्यो भने चाहिँ कस्तो रेज आइरहेछ अरे, प्यारलल रेजहरू आइरहेछ, प्यारलल रेजहरू हो। यो स्लिटमा आयो। अब यो स्लिटमा आउने बित्तिकै के छ र हाम्रो स्लिटको विथ अथवा स्लिटको सेपरेसन र अथवा स्लिटको ओपनिङ र लाइटको वेभलेन्थ म्याच गर्छ। अनि के हुँदो रहेछ त भन्दाखेरि जब यो वेभ फ्रन्ट यहाँनिर आइपुग्यो यसरी, ठिक छ, के हुन्छ एकोर्डिङ टु हाइगन्स प्रिन्सिपलले यो वेभ फ्रन्टमा भएको हरेक पोइन्टले it will acts as a new source, नयाँ सोर्स कस्तो काम गर्छ। सो यो पनि नयाँ सोर्स, यहाँ चाहिँ इन्फाइनाइट सोर्स जस्तो भयो क्या। यहाँ चाहिँ यो हरेक यो वेभ फ्रन्टमा पर्ने, यो प्लेन वेभ फ्रन्टमा पर्ने हरेक पोइन्टले चाहिँ नयाँ सोर्स जस्तो काम गर्यो। अनि नयाँ सोर्सबाट के हुन्छ, नयाँ वेभ निस्किन्छ। यहाँबाट पानीमा ढुङ्गा हाने जस्तै वेभ निस्क्यो, अर्को सोर्सबाट नयाँ वेभ निस्क्यो, यहाँबाट नयाँ वेभ निस्क्यो, यहाँबाट नयाँ वेभ निस्क्यो, अनि सबै इन्टरफेरेन्स गरेर प्याटर्न दिन्छ। अथवा रेको भाषामा हेर्ने हो भनेदेखि नि यो सुरुको सोर्सबाट पनि रे निस्क्यो, यता गयो, यता गयो, यता गयो, यता गयो, चारैतिर गयो। अर्को सोर्सबाट नि रेहरू निस्क्यो, बुझ्नुभयो, यहाँबाट नै रेहरू निस्क्यो, सबबाट निस्क्यो, अनि त्यो सबै मिक्सअप भएर चाहिँ डिफ्र्याक्सन प्याटर्न आयो भनेको है त। सो बेसिकली अब अझै बुझ्नुभयो भनेदेखि इन्टरफेरेन्समा म एकचोटि कम्पेयर गरिदिइहाल्छु क्विकली। इन्टरफेरेन्समा चाहिँ के हुन्थ्यो हेर्नुहोस् है। सो इन्टरफेरेन्समा चाहिँ दुईवटा स्लिट हुन्थ्यो, अनि यहाँ चाहिँ स्पेरिकल वेभ फ्रन्टहरू आउँथ्यो यसरी स्पेरिकल है। यहाँ चाहिँ के आइरहेछ, प्लेन वेभ फ्रन्ट, यहाँ चाहिँ कस्तो आयो, स्पेरिकल वेभ फ्रन्ट आयो। जब दुईवटा स्लिटसँग ठोक्यो नि, यो स्लिटबाट एउटा नयाँ वेभ निस्क्यो, यहाँ एउटा नयाँ वेभ निस्क्यो, अनि यो दुइटाको चाहिँ इन्टरफेरेन्स भएर चाहिँ प्याटर्न आएको थियो। यहाँ कतिवटा सोर्स छ, मात्र दुईवटा सोर्स, दुईवटा स्लिट, दुईवटा सोर्स, दुईवटा कोहेरेन्ट सोर्स। तर यहाँ के छ हेर्नुहोस् त, यो वेभ फ्रन्टमा चाहिँ इन्फाइनाइट सोर्स अथवा कति धेरै सोर्सहरू छ, बुझ्नु नि, त्यत्रो सोर्सको इन्टरफेरेन्स भएर चाहिँ डिफ्र्याक्सन प्याटर्न बन्छ। यहाँ चाहिँ खालि दुईवटा सोर्स। ओके ल, धेरै डिटेलमा जान्छौँ, एकदम कम्प्लिकेटेड छ chapter, I don't want to make it too complicated है त। अब हेर्नुहोस्, ओके, अब तपाईँले यही डिफ्र्याक्सनलाई चाहिँ यो लेन्स नराखिकन यसरी पनि गर्न सक्नुहुन्छ है त। यहाँ एउटा प्लेन वेभ फ्रन्ट आयो अनि स्क्रिनमा कतै प्याटर्न बनेको छ, अनि यसरी पनि गर्न सक्नुहुन्छ है, ठिक छ। अब लेन्स राखिरहनुपर्छ भन्ने नि हुँदैन, ठिक छ। अब लेन्स हालेर पनि हेरौँ ल। अब हामीले के गर्यौँ रे भन्दाखेरि है, मलाई बुझाउनु पऱ्यो भने चाहिँ म यहाँ अल्टरनेटली चित्र चेन्ज गरेर बुझाउन ट्राई गर्छु है त। ल, अब यहाँ प्लेन वेभ फ्रन्ट आयो, लाइटहरू मल्टिपल डिरेक्सनमा डिफ्र्याक्ट भए है। अनि डिफ्र्याक्ट भएर चाहिँ के भयो भन्दाखेरि कोही लाइटहरू चाहिँ सिधा गयो है, अथवा के भनौँ इक्वली डिफ्र्याक्ट भएको लाइन चाहिँ जुन सेन्टरमा पुगे, इक्वली डिफ्र्याक्ट भएर जुन चाहिँ अनडेभिएटेड भएका छन्, so they will produce central maximum. सेन्टरमा चाहिँ एउटा ठुलो के आउँछ त, ब्राइट फ्रिन्ज आउँछ, र तल माथि चाहिँ के त अलिक सानो सानो सेन्टरको भन्दा डार्क फ्रिन्ज र ब्राइट फ्रिन्जहरू आउँछ। मानौँ पीमा चाहिँ कुनै बाङ्गेर गएको रेहरू नि डिफ्र्याक्ट भएको रेहरूले चाहिँ प्याटर्नहरू बनाए, that could be dark or that could be bright and that depends upon path difference है नि त। अहिले कुरा गरौँ ल, अलिकति कम्प्लिकेटेड छ ल, I'm trying to make you अलिकति इजी ल। त्यही पनि यो गफ हान्दाखेरि अलिकति लत्तरपत्तर हुन्छ है गाइस, यो च्याप्टर अलिकति त्यस्तै छ। अब यहाँ हेरौँ, ठिक छ, अब देखाउनु अलिक चाहिँ अलिकति गाह्रै छ, ठिक छ। अब हेरौँ, हामीलाई अब के चाहियो त भन्दाखेरि कति डिस्टेन्समा चाहिँ यो सेन्टरदेखि मिनिमा र म्याक्सिमम बन्छ भन्ने हामीलाई थाहा पाउनु पऱ्यो। त्यसलाई हामीले के गर्यौँ हेर्नुहोस् त, मैले यहाँ ट्रायङ्गल लिँदै यो एदेखि बीसम्मको है, यो सुरुको हाम्रो माथिको स्लेटको माथिदेखि तलसम्म मैले एबी माने स्लेट विथ ए छ। यहाँबाट मैले पाथ डिफ्रेन्स निकाल्नलाई के गर्थेँ, यहाँबाट एउटा पर्पेन्डिकुलर तानिदिन्थेँ नि, इन्टरफेरेन्स पनि यही गरेको। सो हाम्रो पाथ डिफ्रेन्स कति आयो त भन्दाखेरि बिएन हुन्छ यो केसमा। सो यहाँनिर अब साइन थिटा भनेको कति हुन्छ त यो ट्रायङ्गलमा है, मैले डिटेलमा गइनँ ल ज्योमेट्रीमा चाहिँ। सो साइन थिटा भनेको बिएन बाई ए हुन्छ होइन त, पी बाई एच साइनको बिएन बाई ए। अनि एउटा बिएन भनेको हाम्रो पाथ डिफ्रेन्स कति आयो त, ए साइन थिटा। हाम्रो के आयो त पाथ डिफ्रेन्स, यहाँ चाहिँ हामी क्लियर छौँ। अब यहाँनिर के ट्विस्ट हुन्छ भन्दाखेरि यसमा चाहिँ एन्थ मिनिमा भन्यौँ हामीले। एन्थ मिनिमा भनेको सेन्टरमा चाहिँ के बन्छ अरे भन्दाखेरि अनडेभिएटेड रेहरूले चाहिँ यहाँनिर चाहिँ सेन्ट्रल ब्राइट फ्रिन्ज, ठुलो खाले एउटा सेन्टरमा चाहिँ ब्राइट फ्रिन्ज बनाउँछ र साइड साइडमा चाहिँ के बनाउँछ, डार्क अनि ब्राइट यसरी बनाउँदै जान्छ। अब मानौँ त एन्थ मिनिमा भनेको छ यो सेन्टरदेखि पहिलो यो के भयो, यो फर्स्ट मिनिमा भयो, ठिक छ। अब यो मिनिमा कहाँ बन्छ त भन्दाखेरि कुन डिस्टेन्समा बन्छ भन्दाखेरि अब यहाँनिर अलिकति कुरा बुझ्नु पर्यो। When the path difference between the two rays at A and B is equals to n lambda हुँदाखेरि हुन्छ रे भन्यो है। अब हेर्नुहोस् त, हामीले के पढाएको थियौँ भन्दाखेरि कन्स्ट्रक्टिभ इन्टरफरेन्स हुँदाखेरि चाहिँ नि के हुन्थ्यो भन्दाखेरि यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा पाथ डिफरेन्स बिएन भनौँ ल, BN equals to n lambda हुन्थ्यो र यसले के फ्रिन्ज बनाउँथ्यो, ब्राइट फ्रिन्ज। तर यहाँ के छ, डार्क फ्रिन्ज अथवा यसलाई हामी के भन्छौँ, मिनिमा। उल्टो भयो कि भएन, भयो नि, ठिक छ। सो यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नु पर्यो। यहाँ चाहिँ के हुन्छ, इन्टरफेरेन्सको र डिफ्र्याक्सनको कन्डिसन चाहिँ ठ्याक्कै उल्टो हुन्छ भनेर बुझ्नु पऱ्यो है। किन हुन्छ मैले फर्दर एक्सप्लेन गरौँला ल। ओके, अब हेर्नुहोस् त, सो हामीले भनेको अब के भएछ अरे भन्दाखेरि यो बी र एनको पाथ डिफरेन्स मैले कति माने मानौँ, एन ल्याम्डा छ भनेदेखि मैले बिएनको ठाउँमा के लेख्न मिल्छ, A sine theta equals to n lambda. अब साइन थिटा अनि मैले एन लगाइदिएँ, okay, so equals to n lambda by A यता डिभाइड भयो। यहाँसम्म क्लियर छ। अब यो चित्रलाई मैले अलिकति क्लिनली यसरी पनि देखाउन मिल्छ है, अथवा मैले रातोले पनि देखाएको छु। अब यो ट्रायङ्गलमा मैले ट्यान थिटा लिएँ भनेदेखि ट्यान थिटाको P by B, P by B Y by D, D भनेको के हो, यो ओपनिङदेखिको स्क्रिनसम्मको distance. So Y by D पनि लेख्न मिल्यो। सो ट्यान थिटा एन भनेको वाइएन बाई डी लेखेँ ल। एन भनेको एन्थ होइन, फर्स्ट सेकेन्ड थर्ड कुन चाहिँ डार्कको लागि भनेर एन लेखिदिएको त्यति हो। अनि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यो त के हो भन्दाखेरि बेसिकली कहाँ बन्छ त प्याटर्न भन्दाखेरि इन्फिनिटीमा बन्छ, धेरै टाढा बन्छ। इन्फिनिटीमा के हुन्छ त भन्दाखेरि थिटाको भ्यालु धेरै सानो हुन्छ नि त, रेहरू अलमोस्ट प्यारल हुन्छन्। सो फर स्मल थिटाको लागि तपाईँ के लेख्न मिल्छ, sine theta is equivalence to tan theta equals to theta लेख्न मिल्छ, ठिक छ। ल त्यस भएदेखि नि मैले यसलाई ट्यान थिटा एनलाई थिटा एन लेख्न मिल्ने भयो, ट्यान थिटा थिटा इक्वल छ र यसलाई योसँग इक्वल पनि गर्न मिल्यो, sine theta tan theta equal पनि छ, यिनीहरू भनेको थिटा एन त हो नि। सो यो दुइटाले इक्वल गर्न मिल्यो भनेको है। सो वाइएन बाई डी भनेको एन ल्याम्डा बाई ए आयो। So YN equals to n lambda D by A भयो। So this is the position of के भयो, सेकेन्डरी मिनिमा है। सो यो चाहिँ सेन्टरबाट, सेन्टरको लाइक हाम्रो सेन्टरमा के भन्छ, सेन्ट्रल ब्राइट फ्रिन्ज भन्छ जुन, त्यसबाट चाहिँ सेन्टरदेखि चाहिँ कति डिस्टेन्समा माथि र तल चाहिँ सेकेन्डरी मिनिमाहरू बन्छ होइन, डार्क फ्रिन्जहरू छ। त्यसको फर्मुला यो भयो, एनको भ्यालु चाहिँ प्लस भन्यो भने माथि, माइनस हाल्यो भने तल है। ल सिमिलरली म्याक्सिमाको लागि चाहिँ के भयो त भन्दाखेरि path difference will be equals to 2n plus 1 lambda by 2 आयो। अनि बिएन भनेको यहाँबाट फेरि ए साइन थिटा एन नै छ, जस्ता त्यस्तै भयो। अनि यहाँबाट साइन थिटा एन हुँदाखेरि ए उता डिभाइड भयो, यहाँ ए आयो। हामी फेरि थाहा छ ट्यान थिटा भनेको वाइएन बाई डी नै भयो। अनि अहिले जस्तै tan theta sine theta equals theta, यो कन्डिसनमा चाहिँ यो दुइटालाई इक्वल गर्न मिल्यो। यो इक्वल गर्दा वाइएन आयो equals to 2n plus 1 lambda D by 2a। So this is what position of कहाँ त सेकेन्डरी म्याक्सिमा अथवा ब्राइट फ्रिन्ज जुन सानो सानो बनाएको छ साइड साइडमा है, लाइक सेन्टरमा चाहिँ के हुन्छ, ठुलो ब्राइट हुन्छ, त्यसको माथि र तल जुन बनाएको छ सेन्ट्रल अथवा ब्राइट फ्रिन्ज भनौँ न, त्यसको चाहिँ यो डिस्टेन्स दियो फ्रम सेन्टर है त। अब यसलाई फर्दर अगाडि बढौँ। अब तपाईँको चाहिँ यहाँनिर चित्र हेर्नुहोस्, मैले अझै क्लियरली गर्छु। अब फर्स्ट सेकेन्डरी मिनिमा कहाँ बन्छ त सेन्टरबाट भनेपछि यो हेर्नुहोस् त, यो लाइन देखाएको छु नि मैले, यो सेन्टर भयो, यहाँबाट यति डिस्टेन्स हो। सो this is के भयो, फर्स्ट मिनिमा भयो कि भएन, भयो। सो त्यो कहाँनिर हुन्छ भन्यो भने चाहिँ यो फर्मुला अनुसार जानु पऱ्यो। फर्स्टको लागि एनको भ्यालु 1 हालिदिनुहोस्। सो यो why one आयो क्या आएन, कति आयो त ल्याम्डा डी बाई ए आयो। अब सेकेन्डरी मिनिमा कहाँ बन्छ त भनेदेखि यहाँदेखि कहाँदेखि यहाँसम्म, this is y2। Enco value कति हाल्नु पऱ्यो, 2 हाल्नु पऱ्यो फर्मुलामा, 2 ल्याम्डा डी बाई ए आयो। सो अब यो दुईवटा बिचको होइन त, अथवा यो दुईवटा बिचको सेकेन्डरी मिनिमाको विथ कति त भन्दाखेरि त्यो भनेको चाहिँ यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स भनौँ न, अथवा के त एउटा डार्कदेखिको अर्को डार्कको सेन्टरसम्मको डिस्टेन्सलाई भन्छ यसको के विथ भन्छ होइन, अथवा फ्रिन्ज विथ भन्थ्यो नि। So width of secondary minima भनेको कति हुन्छ, y2 minus y1। So that is equals to यो माइनस यो गर्दा कति आयो त ल्याम्डा डी बाई ए आयो। सिमिलरली अब म्याक्सिमाको लागि पनि हो। ओके, अब म्याक्सिमा भनेको चाहिँ यहाँदेखि ब्राइट कहाँ छ, त्यो एउटा ब्राइट यहाँ छ, यहाँसम्मको डिस्टेन्स हो। सो that is कति आयो त भन्दाखेरि यो फर्मुलामा एनको भ्यालु पहिला 1 हाल्नु पऱ्यो, 1 हाल्दाखेरि 2n plus 1 3 भयो, 3 ल्याम्डा डी बाई 2a आयो।
त्यसपछि यो भनेको वाइ वान भयो, के को लागि त? फर्स्ट सेकेन्डरी म्याक्सिमा है। त्यसपछि अर्को कहाँ आउँछ? सेतो यहाँनिर आउँछ, यहाँदेखि यहाँसम्म, that will be Y two. So Y two भनेको कति हुनु पऱ्यो? एनको ठाउँमा टू हाल्नु पऱ्यो। So 5 lambda D by 2 A आयो। अब यो दुइटाको के त सब्ट्र्याक्ट गऱ्यो भने के आउँछ? विथ आउँछ। सेकेन्डरी म्याक्सिमा भनेको यो सेन्ट्रल सरी योदेखिको यसको सेन्टरसम्मको डिस्टेन्स होइन त, लाइक सेकेन्डरी म्याक्सिमादेखि सेकेन्डरी म्याक्सिमाको सेन्टरसम्मको distance is fringe width. कति आयो त? लेम्डा डी बाई एन आयो। यसको अर्थ के भयो त भन्दाखेरि विथ अफ सेकेन्डरी मिनिमा र विथ अफ सेकेन्डरी म्याक्सिमा चाहिँ इक्वल हुँदो रहेछ डिफ्रेक्सनमा भनेर हामीले प्रुफ गर्यो भने चाहिँ यहाँसम्म देखाउनु पऱ्यो। अनि तपाईँको के हुन्छ अरे सेन्टरमा चाहिँ यसमा चाहिँ सेन्ट्रल म्याक्सिमम हुन्छ। सो सेन्ट्रल म्याक्सिमम ठुलो बन्छ यहाँ चाहिँ सेन्टरमा चाहिँ। अब यो कति हुन्छ त भन्यो भने हेर्नुहोस् त कसरी निकाल्ने यसको विथ भन्दाखेरि नि योदेखि यहाँसम्म हाम्रो त वाइ वान हो, के को यहाँदेखि यहाँसम्म के हो भने त फर्स्ट मिनिमाको डिस्टेन्स हो नि वाइ वान। यहाँ त तलतिर के हो, यो पनि फर्स्ट मिनिमा हो नि त। सो यसको टु टाइम्स हो, वाइ वानको टु टाइम्स गऱ्यो भने यो पुरै सेतोको आएन, सेन्ट्रल म्याक्सिममको विथ आएन। सो टु टाइम्स वाइ वान गरेको, so two times lambda D by A गऱ्यो भने चाहिँ के आयो त? विथ अफ सेन्ट्रल म्याक्सिमम आयो। यो कहिलेकाहीँ चाहिँ derive the width of central maximum in the Fraunhofer diffraction भनेपछि यहाँसम्म देखाउनु पर्यो। कुरा बुझ्नुभयो? ल अलिक कम्प्लिकेटेड छ। ल अनि त्यसपछि इन्टेन्सिटी हेर्नुहुन्छ भनेदेखि के हुन्छ त? यो इन्टेन्सिटी हेर्नुभयो भनेदेखि चाहिँ सबभन्दा म्याक्सिमम् ब्राइट चाहिँ यो हुन्छ, त्यसपछि चाहिँ इन्टेन्सिटी घट्दै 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 जान्छ है, अलिक फिक्का फिक्का ब्राइटनेस घट्दै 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 जान्छ। यो कुरा पनि बुझ्नु पर्यो है। भनेपछि के रहेछ त, यो जुन सेन्टरमा म्याक्सिमम् छ यो चाहिँ ठुलो हुन्छ, त्यसपछि साइड साइडको चाहिँ अलि सानो अलि सानो हुन्छ है। सो यिनीहरूको के त विथ चाहिँ बराबर हुन्छ, यिनीहरूको विथ पनि बराबर, सेतो र कालोको चाहिँ बराबर हुन्छ, तर इन्टेन्सिटी चाहिँ घट्दै घट्दै जान्छ भन्ने कुरा भयो है। ल अनि मैले यहाँ के भनेको थिएँ भन्दाखेरि तपाईँको हामीले के गरेका थियौँ भन्दाखेरि बिएनको बिचको पाथ डिफरेन्स एन ल्याम्डा हुँदा चाहिँ हामीले के गरेका थियौँ, यहाँ चाहिँ मिनिमा आयो, किन आयो भनेर एक्सप्लेन गर्नु पऱ्यो भने मैले सर्ट एकचोटि भनिदिन्छु। ल जस्तै हामीसँग ए र बी भन्ने पोइन्ट छ, ठिक छ। अब मैले केही रेहरूले, केही प्यारलल रेहरूले है, हरेक डिरेक्सनमा रेहरू गइरहेको हुन्छ। सो मैले यसको लागि चाहिँ प्यारलल रे लिएँ, ल पार्टिकुलर रेहरू लिएँ। अब हामीले के गर्यौँ त भनेर फर इक्जाम्पल हामीले एन ल्याम्डा लिएको छौँ नि त, पाथ डिफरेन्स एन ल्याम्डा हुँदा मिनिमम आउँछ भने देखाउनु छ नि त। सो मैले मानौँ न यो दुइटा बिचको पाथ डिफरेन्स चाहिँ है, यो रे र यो रे बिचको पाथ डिफरेन्स कति छ, ल्याम्डा भनेर माने, that is BN, lambda छ। अनि यसको स्लिटको ओपनिङको विथ कति थियो, ए थियो। यसलाई मैले इक्वल दुईवटा भागमा डिभाइड गरेँ है त। एउटा यो भाग भयो, यो ए बाई टू भयो, यो पनि इक्वल के भयो, ए बाई टू भयो, ठिक छ। त्यस्तो हो भनेदेखि मैले यहाँनिर फेरि अर्को पाथ डिफरेन्स यसरी बनाइदिएँ भनेदेखि नि यो त सिमिलर ट्रायङ्गल हो है। यदि यो बिएन ल्याम्डा छ भनेदेखि यो सिमिलर ट्रायङ्गल, यो ट्रायङ्गल सानो ट्रायङ्गल इक्वल भएको भएर मानौँ। अब हाम्रो के हुन्छ अरे भन्दाखेरि हामीले के भनेको थियौँ, यो वेभ फ्रन्टको त हरेक पोइन्टले के जस्तो काम गर्छ अरे, it acts as a new source. यहाँ पनि सोर्स, यहाँ पनि सोर्स, यहाँ पनि सोर्स, यहाँ पनि सोर्स, यो सबै यहाँ इन्फाइनाइट सोर्स छ। क्लियर? क्लियर, ओके। अब ए भन्ने पोइन्टको एउटा सोर्स यहाँनिर एउटा लिइदिएँ, अनि बिचको एउटा सोर्स लिइदिएँ। अब यो दुइटा बिचको पाथ डिफरेन्स कति त, सिमिलर ट्रायङ्गल भएको भएर दुइटा बिचको path difference lambda by two हुन्छ। अब त्योभन्दा मुनिको एउटा लिइदिनुहोस् यहाँको सोर्स एउटा, यो यहाँभन्दा मुनिको सोर्सको बिचको पाथ डिफरेन्स कति हुन्छ फेरि ल्याम्डा बाई टू नै हुन्छ क्या। सो जब ए र बी बिचको रेको बिच ल्याम्डा हुन्छ, यहाँको हरेक वेभ बिचको पाथ डिफरेन्स चाहिँ कति आउँदो रहेछ त ल्याम्डा बाई टू। किनकि इन्टरफेरेन्समा त दुईवटा सोर्सको बिचको पाथ डिफरेन्स हेरे पुग्थ्यो, तर यहाँ चाहिँ त्यस्तो हुँदैन, यसमा त इन्फाइनाइट छ के त सोर्सहरू। सो डिफ्रेन्ट केस हेर्नु पऱ्यो, हरेक सोर्सले अर्को सोर्ससँग के गर्छ भने यसरी हेर्नु पऱ्यो क्या, ठिक छ। त्यसकारण यसमा चाहिँ के आउँदो रहेछ त, there will be path difference of lambda by two, that is what यो ए र बी बिच ल्याम्डा देखे पनि हरेक सोर्स बिचको पाथ डिफरेन्स चाहिँ ल्याम्डा बाई टूको हुन्छ, that is condition for destructive interference. त्यसकारण चाहिँ यहाँ डिस्ट्रक्टिभ टाइपको लिएको है त। ल अब कति बुझ्नुभयो थाहा छैन, I think you बुझिङ अन्डरस्ट्यान्डिङ है त। ल अब अगाडि बढौँ गाइज, अलिकति घाटिसक्यो गाइज, एकचोटि पानी खाउँ है त। अब ब्रुस्टर लतिर जाउँ हामी। अलिक धेरै एक्सप्लेन गरेँ क्या हो, अलिक धेरै एक्सप्लेन गर्दा बिग्रिन सक्छ क्या फेरि। ल derive Brewster's law for polarization. So यसले के भन्छ पहिले हेरौँ। When unpolarized light is incident on the interface at theta p, that is polarizing angle, the reflected rays are completely plane polarized and refracted rays are partially polarized. यसले अर्को कसरी पनि भन्न मिल्छ अरे, The refractive index of the medium is equals to tangent angle of polarization mu equals to tan theta p पनि भन्न मिल्छ। सो यसरी हामीले एक्सप्रेस गऱ्यौँ है। तपाईँलाई म बुझाउँछु, डिराइभ पनि गर्छु है त। मानौँ हामीसँग चाहिँ एउटा रे आयो अनि यसमा चाहिँ के छ त, यो चाहिँ अनपोलराइज छ। कस्तो छ? अनपोलराइज। अनपोलराइज भनेको चाहिँ लाइट चाहिँ के हुन्छ त, मल्टिपल प्लेनमा चाहिँ भाइब्रेट गर्छ। हेर्नुहोस् त्यहाँ तलमाथि पनि भाइब्रेट गरिरहेको छ एरोले देखाएको, अनि डट डट पनि छ है। तपाईँको स्क्रिनबाट भित्र बाहिर पनि यो भाइब्रेट गरिरहेको छ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। सो यो अनपोलराइज लाइट आयो अनि एउटा यस्तो एङ्गल हुन्छ अरे, त्यो एङ्गलमा चाहिँ यो इन्सिडेन्ट हुँदाखेरि that is called angle of polarization. Incident हुँदाखेरि चाहिँ के हुँदो रहेछ अरे भन्दाखेरि जुन रे रिफ्लेक्ट भएर गयो यो चाहिँ कम्प्लिटली प्लेन पोलराइज हुन्छ भनेदेखि जुन रिफ्र्याक्ट भयो नि यो बाउन्ड्रीमा त्यो चाहिँ पार्सियली प्लेन पोलराइज हुन्छ अरे। So this will partially plane polarize, यो चाहिँ कम्प्लिटली प्लेन पोलराइज भयो है। कुरा बुझ्नुभयो नि त। सो फर्स्ट स्टेटमेन्टले त्यो भन्यो, ठिक छ। फेरि भनिदिन्छु, when unpolarized light is incident on the interface at angle theta p, the refracted rays are completely plane polarized and refracted ray are partially plane polarized, है नि त, ठिक छ। ल अब हामीले चाहिँ के देखाउनु छ भन्दाखेरि अनि के पनि भन्ने भन्दाखेरि यसरी हुँदाखेरि चाहिँ यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स म्यु भनेको चाहिँ ट्यान अफ थिटा पी हुन्छ अरे पनि भन्यो, ठिक छ। त्यसो हो भनेदेखि यो फर्मुला डिराइभ गरौँ है। भनेर तपाईँले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। अर्को के भन्दाखेरि जुन रिफ्लेक्टेड रे छ, जुन रिफ्र्याक्टेड छ, यो दुइटा बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ है। यो कुरा एउटा बुझ्नु होला। अब तपाईँलाई ब्रुस्टर ल प्रुभ गर भने चाहिँ तपाईँले यो कन्डिसन युज गर्ने के त, रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे चाहिँ 90 डिग्री हुन्छ। अनि कहिलेकाहीँ चाहिँ रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे चाहिँ 90 डिग्री प्रुभ गर भने चाहिँ ब्रुस्टर ल युज गर्ने है। दुइटा कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो, ठिक छ। त्यसको अर्थ के रहेछ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भनेदेखि के रहेछ हेर्नुहोस् त, यतिमा यति एङ्गलभित्र theta p plus 90 plus r भनेको 180 हुन्छ straight angle. So theta p plus 90 degree plus r भनेको 90 डिग्री हुन्छ। So theta p plus sorry 90 होइन 180 डिग्री है। ल so theta p plus r equals to 90 degree आउँदो रहेछ। यो कुरा पनि अहिले हामी युज गर्छौँ है, त्यो मैले यसरी लेखेको छु यहाँ। ल अब हेरौँ त, पहिला हामी के गरौँ, ब्रुस्टर ल प्रुभ गऱ्यौँ mu equals to tan theta p हुन्छ भने त्यसमा चाहिँ यो युज गर्नु पऱ्यो है त। ल स्नेल्स लले के भन्छ, म्यु भनेको sine I by sine r, आईको ठाउँमा के छ थिटा पी छ, sine theta p by sine r. अब साइन थिटा पी जस्ता त्यस्तै आरलाई के लेख्न मिल्छ हामीले, हेर्नुहोस् त यो रिलेसन युज गर्ने भन्दैछु, आर भनेको 90 माइनस थिटा पी होइन त। So 90 minus theta p, so sine theta p जस्ता त्यस्तै साइन 90 माइनस थिटा भनेको कस थिटा, यो साइन बाई कस भनेको ट्यान थिटा। यसरी चाहिँ तपाईँले स्नेल्स ल डिराइभ गर्न सक्नुहुन्छ। अब तपाईँले के भन्ने भन्दाखेरि रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे चाहिँ 90 डिग्री हुन्छ देखा भन्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, अब यो देखाउनु पऱ्यो, तर के युज गर्नु पऱ्यो, ब्रुस्टर्स ल युज गर्नु पऱ्यो, ठिक छ। अब हेर्नुहोस् त, हामीले म्यु भनेको के थाहा छ, म्यु भनेको ट्यान थिटा पी भन्ने थाहा छ ब्रुस्टर्स ल। अनि म्यु भनेको sine I by sine r, आईको ठाउँमा थिटा पी छ माथि, so sine theta p by sine r पनि लेख्न मिल्यो। र ट्यान थिटा पीले के लेख्न मिल्यो, साइन बाई कस लेख्न मिल्छ नि, so sine theta p by cos theta p पनि लेख्न मिल्यो। अब दुइटाले इक्वल गरिदिनुहोस् है, यो इक्वल गर्दा sine theta p sine theta p काट्यो, साइन are बराबर कस थिटा पी आयो, कस थिटा पीले के लेख्न मिल्छ, साइन 90 माइनस थिटा लेख्न मिल्छ। अनि यहाँ के आयो भने त साइन are बराबर साइन 90 माइनस थिटा, यो साइन साइन हटाइदिनुहोस्, आर बराबर 90 माइनस थिटा पी। सो यो थिटा पीले यता आउनुहोस् त, theta p plus r equals to 90 degree. So reflected and refracted ray are perpendicular each other, यसरी प्रुभ गर्न सक्नुहुन्छ है त। ल okay, move to next one. How can you convert galvanometer into ammeter and voltmeter? अब हामी के गर्छौँ त, ओके अलिकति म फास्ट गरेँ है त। सो ग्याल्भानोमिटरलाई चाहिँ एमिटरमा लान्छ भनेदेखि हामी के गर्छौँ, यसको प्यारलमा ग्याल्भानोमिटरको प्यारलमा चाहिँ एउटा भेरी लो रेसिस्ट्यान्स कल्ड सन्टलाई जोडिदिन्छौँ। अनि के त ग्याल्भानोमिटर भोल्टमिटरमा लान चाहिँ हामी के गर्छौँ, एउटा हाई रेसिस्ट्यान्सलाई चाहिँ ग्याल्भानोमिटरको सिरिजमा जोडिदिन्छौँ है त। ल अब जब हामी चाहिँ हेर्नुहोस् त यो ग्याल्भानोमिटर के त प्यारलमा चाहिँ सानो रेसिस्ट्यान्स सन्ट जोड्छौँ, त्यो कन्डिसनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो ग्याल्भानोमिटर हामी एमिटरमा लान्छौँ है। त्यसलाई हामीले ओके सर्किट यहाँ छ होइन, इजी छ यो। मानौँ यहाँबाट करेन्ट आयो अनि यहाँबाट करेन्ट दुई ठाउँमा डिभाइड भयो, एउटा चाहिँ गयो ग्याल्भानोमिटरमा जहाँको करेन्ट चाहिँ आइजी हो, अनि जी भनेको चाहिँ ग्याल्भानोमिटर, त्यसको रेसिस्ट्यान्सलाई नै हामी जी मान्छौँ ल अहिले, यसको रेसिस्ट्यान्स पनि जी नै छ। अब आईबाट आएको करेन्ट आइजी यता गयो भने चाहिँ I minus IG चाहिँ तल सन्टबाट गयो, ठिक छ। अब त्यसो भनेदेखि यो कुन कम्बिनेसनमा छ, यहाँ चाहिँ प्यारलमा छ, यो र यो, यो र यो प्यारलमा छ, त्यसकारण प्यारलमा के हुन्छ, पोटेन्सियल डिफ्रेन्स सेम हुन्छ।
सो यो ग्याल्भानोमिटरको एक्रोसमा जति पोटेन्सियल छ, यो सन्टको एक्रोसमा पनि त्यति नै पोटेन्सियल छ। पोटेन्सियल भनेको के हो? I into R. So यहाँको करेन्ट कति छ? I minus IG, यसको रेजिस्टेन्स एस छ, IS equals to यहाँको करेन्ट आइजी, यसको रेजिस्टेन्स जी, आइजिजी भयो। अनि एस भनेको कति हुन्छ? यता डिभाइड गर्दाखेरि IG by I minus IG into G भयो। So this is the value of the shunt है, जसलाई चाहिँ तपाईँले डिजाइन गरेर त्यसमा जोड्नु भयो भनेदेखि you can convert galvanometer into ammeter. अब यो सर्किट इक्विभ्यालेन्ट रेसिस्टेन्स भन्यो भनेदेखि अब रेसिस्टेन्स निकाल्नु पऱ्यो। अब हेर्नुहोस् के के छ रेसिस्टेन्स, यहाँ एस छ, ग्याल्भानोमिटरको रेसिस्टेन्स जी छ, यो केमा छ? प्यारलमा छ। प्यारलमा निकाल्ने फर्मुला के छ? 1 बाई are equivalent अथवा आर एमिटरको resistance is equals to 1 by G plus 1 by S, होइन त? सो 1 बाई आरए भनेको एलसिएम लिनु भनेदेखि GS by G plus S, यसलाई उल्टो पारिदिनुहोस्। अब आरए भनेको कति हुन्छ तपाईँको? आरए भनेको GS by G plus S, product by sum, यसरी निकाल्न सक्नुहुन्छ है त। फर्दर जाउँ अब यता। अब हामीले के गरेको छौँ यहाँ चाहिँ हाई रेसिस्टेन्स are जोडेको छौँ ग्याल्भानोमिटरमा, अनि एउटा आइजी करेन्ट आयो। अब सिरिजमा के हुन्छ? करेन्ट त सेम हुन्छ, भोल्टेज चाहिँ के हुन्छ? डिभाइड हुन्छ कहाँ कहाँ? एउटा ग्याल्भानोमिटरमा, एउटा रेसिस्टेन्समा। सो नेट भोल्टेज, यहाँको टोटल भोल्टेज भी चाहिँ कहाँ कहाँ ड्रप हुन्छ त? एउटा ग्याल्भानोमिटरमा, एउटा रेसिस्टेन्समा। So that is equals to IG R plus G, होइन त? अनि भी भनेको हाम्रो के हुन्छ? अब यहाँबाट हेर्नुहोस् त, अब हेर्नुहोस् है, यसलाई खोलिदिउँ। सो भी इक्वल्स टु कति आयो त हाम्रो? आइजिआर प्लस आइजिजी आयो, होइन त? अब आइजिआरलाई चाहिँ हामीले के गरेको छौँ? यहीँ नै राखेको छौँ, यसलाई चाहिँ यता पठाइदिएको रहेछ। Okay, so that is V minus IgG बराबर कति त? आइजिआर गऱ्यौँ, किनकि हामीलाई आरको भ्यालु चाहिएको छ। यो आर कति जोड्ने यहाँनिर ताकि त्यो ग्याल्भानोमिटर चाहिँ भोल्ट मिटरमा कन्भर्ट होस्। सो यो आर छ हामीसँग, यो आइजीले यता पठाइदिनुहोस्, आइजीले डिभाइड गर्दाखेरि भी बाई आइजी, आइजी आइजी काट्यो, माइनस आयो। So this is the value of resistance है त। जसको भ्यालु चाहिँ तपाईँले यो भ्यालुबाट डिजाइन गरेर यहाँ जोड्न सक्नुहुन्छ। र अब यसको इक्विभ्यालेन्स रेसिस्टेन्स कति हुन्छ यो भोल्ट मिटरको भन्यो भने चाहिँ कहाँ कहाँ छ रेसिस्टेन्स? यहाँ जी, यसरी यहाँ आर छ हाई रेसिस्टेन्स प्लस यो ग्याल्भानोमिटरको सम रेसिस्टेन्स जी छ। सो यो सिरिजमा भएको भएदेखि equivalent resistance of that voltmeter is equals to R plus G हुन्छ है त। ल नेक्स्टमा जाउँ। Calculate the induced EMF in straight conductor moving in a magnetic field. हामीसँग एउटा स्ट्रेट कन्डक्टर छ पिक्यू, जुन चाहिँ कहाँ त म्याग्नेटिक फिल्ड बीमा मुभ गरिरहेको छ, यसको लेन्थ एल छ र म्याग्नेटिक फिल्ड चाहिँ के छ हाम्रो स्क्रिनबाट भित्रतिर है त, इनवार्ड छ र बी र यसको भ्यालोसिटी यता है, एक्स डिरेक्सनमा भी छ यसको भ्यालोसिटी र बी चाहिँ के छ हाम्रो स्क्रिनभित्र छ। सो बी र भी चाहिँ पर्पेन्डिकुलर छ भनेर बुझ्नु होला। ल ठिक छ। अब मानौँ सर्टेन टाइममा चाहिँ यो एल लेन्थ भएको कन्डक्टर चाहिँ यहाँबाट मुभ गरेर यहाँ पुग्यो अनि कभर डिस्टेन्स कति एक्स कभर गर्यो है विथ भ्यालोसिटी भी, ठिक छ। अनि त्यो बेला के हुन्छ त भन्दाखेरि यो मुभ गर्दाखेरि चाहिँ यसले त के त कन्डक्टर चाहिँ त्यो म्याग्नेटिक फ्लक्सलाई होइन, म्याग्नेटिक फिल्डको लाइन्सलाई चाहिँ काट्छ, काट्दाखेरि यसमा इएमएफ इन्ड्युस हुन्छ, त्यो कति हुन्छ निकाल्नु पऱ्यो। ल अब हेर्नुहोस् त, यसले यहाँबाट सर्टेन एरिया कभर गर्यो होला नि त, त्यो एरिया कभर गर्दा चाहिँ यसले कति फ्लक्स काट्यो पहिला त्यो निकालौँ। सो यसले कति एरिया कभर गर्यो त भन्दाखेरि यति एरिया, यति rectangle, that is length into breadth गर्ने एलएक्स भयो। So the area swept by the conductor in time t is equals to A equals to Lx भयो होइन त। अनि म्याग्नेटिक फ्लक्स चाहिँ कति काट्यो भन्दाखेरि फ्लक्स भनेको बिए भयो है त, अनि बी डट ए हुन्थ्यो, बिए कस थिटा हुन्थ्यो, यहाँ कस थिटाको भ्यालु कस 0 डिग्री ल्याएर रहेछ है। ओके, म्याक्सिमम् फ्लक्स काट्दो रहेछ जब यो चाहिँ पर्पेन्डिकुलरली मुभ गर्दो रहेछ। सो that is BA, अनि हामीले ए भनेको एलएक्स, सो बिएलएक्स भयो। अनि फेराडे लले के भन्छ त भन्दाखेरि equals to d phi by dt होइन त। Induced EMF is rate of change of flux, यहाँ नम्बर अफ टर्न्स छैन, एनको भ्यालु हाल्नु परेन। अनि फाइ भनेको बिएलएक्स हालिदिनुहोस्, बी र एल त कन्सटेन्ट बाहिर, dx by dt rate of change of displacement is velocity. So induced इएमएफको value कति आयो त बिएलभी आयो। अनि यदि रडले चाहिँ के त एङ्गल थिटा बनाएर मुभ गर्छ भनेदेखि त्यो कन्डिसनमा चाहिँ E will be BLV sine theta, यो चाहिँ याद गर्नु होला है त। भनेपछि ओके ल अब भनेपछि जब साइन थिटाको भ्यालु चाहिँ हाम्रो पाई बाई 2 हुन्छ नि त, that is जब यो चाहिँ पर्पेन्डिकुलरली यसरी म्याग्नेटिक फिल्ड र भी चाहिँ पर्पेन्डिकुलर मुभ गर्दाखेरि चाहिँ यो बेला चाहिँ इएमएफ चाहिँ इन्ड्युस म्याक्सिमम हुने केस रहेछ है त। ल नेक्स्ट हेरौँ। ल derive the expression for energy store in an inductor. एउटा भिडियो मैले गरिसकेँ जस्तो पनि लागिरहेछ मलाई, तर केही छैन है, रिपिट भए पनि रिभिजन हुन्छ। ल पार्ट 1 पार्ट 2 भिडियो चाहिँ मजाले हेर्नु होला। सो अब हेरौँ त, हामीले चाहिँ इनर्जी कति स्टोर हुन्छ इन्डक्टरमा निकाल्नु पर्यो। अब के रहेछ हेर्नुहोस् त, inductor can store energy in the form of magnetic energy. हामीलाई के थाहा छ त, inductor opposes any change in the amount of current flowing through it. So करेन्टमा change आउने बित्तिकै के हुन्छ त, इन्डक्टरले चाहिँ त्यसलाई चाहिँ के गर्छ, अपोज गर्छ र करेन्टले ग्रो हुन दिँदैन भनेको थियो हामीले होइन। मानौँ हामीसँग एउटा कोइल छ, इन्डक्टर कोइल है, ठिक छ। मानौँ यसको दुईवटा एन्ड चाहिँ ए र बी हो। अब जब यहाँबाट I current हामीले पास गऱ्यौँ के हुन्छ त भन्दाखेरि यहाँ एउटा पोटेन्सियल डेभलप हुन्छ, that is EMF induce हुन्छ, लेट्स चाहिँ भिएबी। अब त्यो इएमएफ इन्ड्युस भएपछि के हुन्छ त भन्दाखेरि त्यसले त करेन्टले अपोज गर्न थाल्छ, ग्रो गर्न दिँदैन। त्यो हुँदाखेरि चाहिँ तपाईँको ब्याट्रीले चाहिँ के गर्छ त भन्दाखेरि यसलाई अपोज गर्ने गरी चाहिँ त्यसले चाहिँ पावर लाउनु पर्ने हुन्छ, कसले, ब्याट्रीले। अनि पावर लगाएपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँनिर चाहिँ त्यो पावर बराबर चाहिँ यहाँ चाहिँ एउटा इनर्जी डेभलप हुँदो रहेछ, अथवा एउटा इनर्जी चाहिँ यहाँनिर के त स्टोर हुँदो रहेछ। That energy store in the form magnetic energy, जसले चाहिँ अब त्यो करेन्टले चाहिँ मजाले कन्सट्यान्टली हिँड्न दिन्छ, बुझ्नुभयो है, ठिक छ। अब त्यसो भएदेखि एट टाइम टी पावर कति हुन्छ त भन्दाखेरि तपाईँको ब्याट्रीले कति पावर लाउनु पऱ्यो भन्दाखेरि आई अनि भोल्टेज अथवा इएमएफ इन्ड्युस इएमएफ बराबर होइन त, भिएबी डट I कति करेन्ट छ र कति भोल्टेज इन्ड्युस भएको छ, यसको अगेन्स्टमा चाहिँ यसले वर्क गर्नु पऱ्यो। ओके, सो हाम्रो के थाहा छ त अब भन्दाखेरि इन्ड्युस इएमएफको formula in this coil is given by L dI by dt. So यसको हामीले के लेख्यौँ त, एल डिआई बाई डिटी लेख्यौँ, आई छँदैछ, ठिक छ। अब energy supply to inductor in small time, अब कति इनर्जी सप्लाई गर्छ हामीलाई थाहा छ नि, पावर भनेको इनर्जी बाई टाइम हो। अब यसले के लेखाएको छ यहाँ भन्दाखेरि पी इक्वल्स टु इको ठाउँमा यु लेखाएको छ, so du by dt. So थोरै energy supplied equals to power into थोरै टाइम, यस्तो गरेको छ। So du equals to PdT, यसमा हामी क्लियर छौँ है। अनि पीको भ्यालु यहाँबाट माथि हेर्नुहोस् त, यहाँ कति छ, एलआइडिआई बाई डिटी छ, अनि यहाँ डिटी छ, यो डिटी डिटी काटेर लेखेको है, डिटी काट्यो, सो एलआइडिआई आयो, ठिक छ। अब कति इनर्जी स्टोर भएछ त यहाँनिर भन्दाखेरि हामीले जेरोदेखि I current pass गर्दाखेरि चाहिँ है इन्टिग्रेसन गरिदियौँ हामीले। सो डियुको ठाउँमा यु लेख्यौँ, जेरोदेखि I current pass गऱ्यौँ, अनि के भयो त एलआइडिआई भयो। एल र हाम्रो एल कन्सटेन्ट बाहिर आयो, अनि आईको इन्टिग्रेसन कति हुन्छ, I square by two हुन्छ, अनि जेरोदेखि आई हाल्दा त्यति नै आउँछ है। So half LI square. So this is the energy store in the inductor है। ल, let's go to number 13. Explain how can you determine Planck's constant using Einstein photoelectric equation. Okay, आइन्स्टाइनको photo electric equation use गरेर चाहिँ हामीले के गर्नु पऱ्यो, प्ल्याङ्क्स कन्सट्यान्ट एच चाहिँ डिटरमाइन गर्नु पऱ्यो है त। कसरी हेरौँ, अब एकदम सिम्प्लिफाइड फिगर छ, बुझ्नको लागि बनाएको है। इक्जाममा चाहिँ अलिक बवाल खाले फिगर बनाउनु होला। हामीसँग चाहिँ के हुन्छ, एउटा रोटेटिङ ड्रम हुन्छ, यो चाहिँ घुमिरहन्छ। यसमा चाहिँ हामीले यस्तो प्लेटहरू लगाएको हुन्छौँ, यसमा चाहिँ के हुन्छ, अल्काली मेटलहरू हुन्छ है, जस्तै सोडियम लिथियमको लेयरहरू हुन्छ। अनि यहाँ चाहिँ फोटोनहरू आउँछ, लाइटहरू आउँछ, अनि के हुन्छ, यो मेटल होइन अल्काली मेटलको सर्फेसमा हिट गर्छ, यहाँ चाहिँ फोटो इलेक्ट्रोनहरू निस्किन्छ, अनि यसलाई चाहिँ सर्टेन इलेक्ट्रोडहरू पास गरिन्छ र अनि यहाँ चाहिँ यसको करेन्टहरू रेकर्ड गरिन्छ। यति कुरा बुझ्नु पऱ्यो, पहिला लेख्न सक्नु पऱ्यो है त। अब यहाँ बुझ्नुहोस्, अब म थ्योरी अलिकति एक्सप्लेन गरेँ। सुरुमा के हुन्छ भन्दाखेरि जुन यो एनोड छ है, अलिकति रिप्रेजेन्ट गर्न सजिलो छ भने यति पार्ट मात्रै लेखेँ ल, यसलाई डिटेलली तपाईँले चित्र बनाउन सक्नुहुन्छ। मानौँ यो एनोड छ हामीसँग, अब यो एनोडलाई हामी के गरौँ भन्दाखेरि पोजिटिभली चार्ज गरौँ अथवा यसलाई ब्याट्रीको पोजिटिभमा जोडिदिउँ। यहाँ पोजिटिभ छ पोटेन्सियल, ठिक छ। Initially anode has positive potential. अब हेर्नुहोस् त, यहाँ जुन इलेक्ट्रोन आयो नि, इलेक्ट्रोनको चार्ज कस्तो हुन्छ, नेगेटिभ चार्ज। यो प्लसले नेगेटिभले के गर्छ, तान्छ है। यहाँबाट हाम्रो के भयो त, फोटो इलेक्ट्रिक इफेक्ट भएर इन्सिडेन्ट फोटोले यहाँ ठोकिँदाखेरि इलेक्ट्रोनहरू निस्क्यो, फोटो इलेक्ट्रोन। अनि यहाँ पोजिटिभ चार्ज छ यो इलेक्ट्रोनमा भनेपछि यो यतातिर एट्र्याक्ट हुन्छ, एट्र्याक्ट भएर यहाँबाट सुई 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 पास हुन्छ र यसले चाहिँ के गर्छ, फोटो इलेक्ट्रिक करेन्टलाई चाहिँ सजिलै कन्ट्रिब्युट गर्छ र ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँछ। So initially anode has positive potential, photo electrons easily contribute to photo electric current. अब हामीले के गर्यौँ त सेकेन्डमा भन्दाखेरि, सरी या ठिक छ। अब सेकेन्ड हामीले के गर्यौँ भन्दाखेरि जुन यो एनोडको पोजिटिभ पोटेन्सियल थियो यसलाई अब हामीले के गर्यौँ त भन्दाखेरि नेगेटिभ पोटेन्सियल लगायौँ। अब हामीले नेगेटिभ लगायौँ, यो प्लस नलगाएर ब्याट्रीको भनेपछि यतातिर नेगेटिभ जोड्यो होला। सो नेगेटिभ पोटेन्सियल लगायौँ। अब इलेक्ट्रोनहरू आइरहेको थियो, इलेक्ट्रोनको चार्ज कस्तो हुन्छ, नेगेटिभ। अब यो एनोडको पोटेन्सियल कस्तो छ, नेगेटिभ। नेगेटिभले नेगेटिभ के गर्न थाल्छ, अपोज गर्न थाल्छ, ठिक छ।
So now we apply negative potential at anode and keep its value increasing. ठिक छ। ल, अब यहाँबाट आएको इलेक्ट्रोनहरू त रोकिन थाल्यो, बट स्टिल के भएछ भन्दाखेरि यहाँको पोटेन्सियल चाहिँ नेगेटिभ त छ, स्टिल एकदम फास्ट मुभिङ है, एकदम fast moving electron still can pass through the anode and contribute to photo electric current है। ठिक छ। एनोडको नेगेटिभ पोटेन्सियल बढ्दैछ अनि त्यसले गर्दा चाहिँ इलेक्ट्रोनहरूलाई त्यहाँबाट पास हुन गाह्रो भइरहेछ, बट स्टिल के त एकदम हाई मुभिङ मात्र पास भइरहेछ। अनि हामी चाहिँ के गर्दैछौँ त, यो एनोड नेगेटिभ पोटेन्सियल भ्यालु अझै बढाउँदैछौँ, अझै बढाउँछौँ। एउटा यस्तो स्टेज आयो कि जसमा चाहिँ एकदम फास्ट मुभिङ त गइरहेको थियो, त्यो पनि जस्ट जान छोड्यो अरे, जस्ट जान छोड्यो। अब यहाँ इलेक्ट्रोन जानै बन्द भयो भनेपछि अब फोटो इलेक्ट्रोन करेन्ट कति हुन्छ? जेरो हुन्छ। That potential is called stopping potential. Photo इलेक्ट्रोनहरू completely stop भयो है त। ल, कुरा बुझ्नुभयो। त्यसकारण a negative potential applied to the anode at which photoelectric current becomes zero is called stopping potential है। कुरा बुझ्नुभयो। ल, अब हामीलाई के थाहा छ भन्दाखेरि आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनले के भनेको थियो? HF equals to हो work function that is HF naught plus half m V max square होइन त। This is the kinetic energy of the photo electron. So KE max equals to के भयो त? Half m V maximum square. अब हेर्नुहोस् त, हामी के भनेको थियौँ भन्दाखेरि जुन म्याक्सिमम इनर्जी भएको इलेक्ट्रोन थियो त्यसलाई नि ठ्याक्कै स्टप गरेको हो नि, कसले? स्टपिङ पोटेन्सियलले। त्यसको अर्थ चाहिँ त्यो केसमा चाहिँ काइनेटिक इनर्जी र के भयो त, स्टपिङ पोटेन्सियल चाहिँ इक्वल एन्ड अपोजिट भए जस्तो भयो क्या ठ्याक्कै। ठिक छ। भनेको अर्थ त्यो इलेक्ट्रोनको जति म्याक्सिमम काइनेटिक इनर्जी थियो त्यही बराबर स्टपिङ पोटेन्सियल आउँदा ठ्याक्क रोक्यो हो नि त। त्यस कारण दुइटाले इक्वल गरेर मिल्यो। तर के हुन्छ भन्दाखेरि स्टपिङ पोटेन्सियल त भोल्टमा हुन्छ, काइनेटिक इनर्जी त जुलमा हुन्छ। सो हामीले भोल्टलाई जुलमा लान चाहिँ इले मल्टिप्लाई गर्छौँ है। ठिक छ। अब हामीले लगेर हालिदिउँ एचएफ प्लस एचएफ not. अब हाफ एम म्याक्सको स्क्वायरको ठाउँमा चाहिँ इभिएस लेख्न मिल्यो। अब हामीले के गर्यौँ भन्दाखेरि इभिएसलाई एउटा साइडमा राख्यौँ अनि एचएफ माइनस एचएफ नटलाई अर्को साइडमा लेख्यौँ। अनि भिएसलाई एक्लो पारिदियौँ, इले चाहिँ यता पनि डिभाइड गर्यो, यता पनि डिभाइड गर्यो है। सो अब यहाँ हेर्नुहोस् त के देखियो भन्दाखेरि एच पनि कन्सट्यान्ट, ई पनि कन्सट्यान्ट, यो एफ चाहिँ हाम्रो भ्यारिएबल माइनस यहाँ एचएफ not by यो पुरै कन्सट्यान्ट है। सो यो कस्तो देखियो भन्दाखेरि y equals to mx plus c जस्तो देखियो, सरी देखियो होइन त। सो हाम्रो के देखियो हेर्नुहोस् त, वाइ भनेको यहाँ चाहिँ भिएस देखियो, स्टपिङ पोटेन्सियल, स्लोप भनेको एच बाई ई देखियो होइन। अनि यसको why intercept भनेको चाहिँ minus HF naught by E देखियो। ठिक छ। अब यसको ग्राफ बनाउँदा हामी के देख्यौँ त भन्दाखेरि यसको वाइमा के छ हेर्नुहोस् त, भिएस, एक्समा के छ हेर्नुहोस् त, एक्समा मैले एक्स बनाउन सक्छु नि, एक्स भनेको यहाँ फ्रिक्वेन्सी, सो एक्स भनेको फ्रिक्वेन्सी, एक्स एक्समा चाहिँ फ्रिक्वेन्सी छ। अनि यसको why intercept, यो लाइनको why intercept negative छ है, यसले why एक्सलाई नेगेटिभ भनेको तलतिर काट्छ ओरिजिनबाट। ठिक छ। यहाँबाट यस्तो ग्राफ बनायौँ अनि यहाँ एउटा ग्राफ यहाँबाट सुरु हुन्छ है, एक्स एक्सिसको चाहिँ माथि। So this is called F naught threshold frequency भइहाल्यो। अनि हामीले यो ग्राफको चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले प्ल्याङ्क्स कन्सटेन्ट निकाल्नु छ। अनि के देख्यो त भन्दाखेरि यो ग्राफको स्लोपले के दिन्छ, एच बाई ई, अनि एच भनेको स्लोप टाइम्स यता जाँदाखेरि slope times E will give you the Planck's constant है त। ल, अनि so what is the slope? यो लाइनको स्लोप भनेको यहाँनिर हामी के त राइज बाई रन भन्छौँ है, राइज बाई रन अथवा डिवाई बाई डिएक्स भनेको y two minus y one by x two minus x one. So यहाँको कति छ हेर्नुहोस् त, so y two minus y one by x two minus x one. So y two भनेको यो भयो VS two minus VS one divide by x two minus x one, यो लाइनको स्लोप आयो, इन्टु ई गरिदियो भने it will give you Planck's constant होइन त। अनि कति आयो त लगभग 6.62 into 10 to the power minus 34 joule second जति आयो। अनि which is in agreement with quantum theory होइन त। क्वान्टम थ्योरीसँग चाहिँ प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु चाहिँ के त मिल्यो। अनि त्यसले के भन्यो त, Einstein photo electric effect is valid भनेर चाहिँ यसले प्रुफ गर्छ है। ल, number 14, so that the part of an electron in magnetic field is circular. Okay, अब के हो भन्दाखेरि यसमा चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड गोलो रिजनमा लगाएको छ सर्कल जस्तो, अनि क्रस भनेको के हो अरे हाम्रो स्क्रिनदेखि भित्रतिर है त। सो तपाईँ स्क्रिनसँग चाहिँ पर्पेन्डिकुलरली भित्रतिर चाहिँ म्याग्नेटिक फिल्ड लागिरहेछ। अब इलेक्ट्रोन चाहिँ यसरी आयो, सो इलेक्ट्रोनको भ्यालोसिटी र बी के छ, पर्पेन्डिकुलर छ है त अहिलेलाई बुझ्नुहोस्। So V is perpendicular to B छ सुरुमा, सो that is के त ट्रान्सभर्स फिल्ड पनि भन्छ यसलाई। सो इलेक्ट्रोन यसरी सिधा आयो, बी यस्तो डिरेक्सनमा छ, ठिक छ। अब के हुन्छ अरे बेसिकल्ली भन्दाखेरि चाहिँ there will be circular motion if electron enters perpendicular to B। यो चाहिँ पर्पेन्डिकुलर छिर्यो भनेदेखि चाहिँ के त सर्कुलर मोसनमा जान्छ अरे है, ठिक छ, ठिक छ। ल अब हेर्नुहोस् त यहाँ इलेक्ट्रोन छिर्यो यसरी हो, सर्कुलर मोसनमा गयो। किन भन्दाखेरि नि हामीलाई के थाहा छ भन्दाखेरि charge particle in magnetic field भनेको नि F equals to BQB sine theta होइन, क्यूको ठाउँमा एउटा इलेक्ट्रोन छ भने बिइभी साइन थिटा। यसको भेक्टर फर्म हामी के लेख्छौँ, F equals to E V cross B। So जुन म्याग्नेटिक फोर्स लाग्छ यसमा यो चाहिँ भीसँग नि पर्पेन्डिकुलर, बीसँग पनि के हुनु पर्यो, पर्पेन्डिकुलर हुनु पर्यो। हेर्नुहोस् त अब बी भनेको स्क्रिनभन्दा भित्र छ, योसँग नि एफ पर्पेन्डिकुलर छ कि छैन, छ नि। अनि यो एफ चाहिँ बीसँग त भइहाल्यो, भीसँग नि पर्पेन्डिकुलर बनाउँदाखेरि चाहिँ यो के त सर्कुलर पाथमा मुभ गर्छ। त्यसको अर्थ के रहेछ त भन्दाखेरि magnetic force will provide centripetal force to this electron र यो घुम्छ। सो हाम्रो के छ त भन्दाखेरि यहाँनिर चाहिँ BEV sine theta equals to MV square by R भयो। अब हेर्नुहोस् त यो थिटा भनेको के के बिचको एङ्गल रहेछ, भी र बी बिच। अब म्याग्नेटिक फिल्ड र बी पनि 90 डिग्रीमा छ, त्यस कारण साइन 90 भनेको 1 भयो लेख्नु पऱ्यो। So BEV equals to MV square by R है, यहाँ पनि प्रब्लम भएन। र यहाँबाट अब रेडियस कति रेडियस छ निकाल्नु पऱ्यो। जस्तै कि अब यहाँ चाहिँ हाम्रो सर्टेन रिजन छ, यदि पुरै म्याग्नेटिक फिल्ड भइदिए यहाँ चाहिँ यसरी सर्कलमा मुभ गर्थ्यो नि त्यो होइन, अनि यो सेन्टरको एबाउटमा फोर्स लाग्थ्यो र यसको रेडियस कति भने यो आर, यो आरको फर्मुला चाहिँ एमबी बाई बिई हुन्छ। एमबीलाई हामी लिनियर मोमेन्टम अथवा पी पनि भन्छौँ, बाई बिई पनि गर्न मिल्यो है। सो यो चाहिँ हाम्रो रेडियस अफ the circular पाथको formula भयो। फर्दर अब टाइम पिरियड निकालौँ। यदि यो के त पुरै सर्कुलर पाथ भइदिएको भए चाहिँ यहाँदेखि कम्प्लिट एक रोटेसन गर्न कति टाइम लाग्छ भनेर हामीले नि कति लाग्छ भनेर निकाल्नु पऱ्यो भने चाहिँ यो फर्मुला जान मिल्यो। आर इक्वल्स टु एम अनि भी भनेको हाम्रो के हुन्छ आर ओमेगा होइन, लिनियर भ्यालोसिटी भनेको R times angular velocity by BE होइन त। अनि यहाँ के आएछ हेर्नुहोस् त, आरआर काट्यो, ओमेगा भनेको BE by M, omega 2 pi by time period, BE by M, T भनेको 2 पाई एम बाई बिई पनि आयो। So this is the time period of the इलेक्ट्रोनको है, त्यो सर्कुलर पाथ। ल अब जाउँ लास्ट क्वेसनमा, 50 नम्बर, धेरै लामो भयो जस्तो गाइस भिडियो, सरी है त। ल अब explain how cross field is use in Thomson experiment. Okay, Thomson experiment एकचोटि हेरौँ, हामीलाई थाहा छ थम्सन एक्सपेरिमेन्ट क्रस फिल्डको युज हुन्छ है। ल अब हाम्रो चाहिँ यहाँ के हुन्छ अलिकति बुझौँ। यहाँ चाहिँ हामीले दुईवटा कन्सेप्ट युज गर्छौँ। जस्तै कि यहाँ चाहिँ हाम्रो प्लस र माइनसवाला प्लेट छ, यसको एक्रसमा चाहिँ इलेक्ट्रिक फिल्ड लगाएको छ र त्यसको 90 डिग्रीमा चाहिँ नि हाम्रो के लगाएको छ त, अहिले यहाँ सर्कलमा लगाएको जस्तै, यो सर्कलभित्र लगाएको जस्तै म्याग्नेटिक फिल्ड लगाएको छ। दुईवटा प्लेट बिच इलेक्ट्रिक फिल्ड, त्यसको पर्पेन्डिकुलरमा म्याग्नेटिक फिल्ड, क्लियर। र यो जुन इलेक्ट्रिक फिल्ड प्रड्युस गरेको छ दुईवटा प्लेट बिच, त्यो लगेर चाहिँ त्यो फिल्ड कसले प्रड्युस गरिरहेको छ, भी भोल्ट ब्याट्रीले प्रड्युस गरेको छ। अनि यहाँ के रहेछ, क्याथोड रहेछ। यो क्याथोडलाई हिट गर्यो भनेदेखि इलेक्ट्रोन निस्किँदो रहेछ है, र त्यो इलेक्ट्रोनलाई दौडाउनु पर्यो भनेको यो माइनस क्याथोड एनर्जी बिच पोटेन्सियल पनि लगाएको छ, that is V dash, this is called accelerating potential, जसले इलेक्ट्रोनलाई काइनेटिक इनर्जी दिन्छ। सो दुई थरी ब्याट्री छ है त, एउटा इलेक्ट्रिक फिल्ड दिने है, दुईवटा प्यारलल प्लेटको बिच लगाएको छ, र एउटा चाहिँ V dash that is accelerating potential. यहाँसम्म कुरा बुझ्ने। हामीलाई के थाहा छ त भन्दाखेरि मानौँ न यहाँ इलेक्ट्रिक फिल्ड मात्रै छ भनेदेखि इलेक्ट्रोन सुई आयो, यसरी डिफ्लेक्ट भएर प्याराबोलिक पाथमा माथि गयो। अब मानौँ मैले इलेक्ट्रिक फिल्ड अफ गर्थेँ, म्याग्नेटिक फिल्ड भइदिए के हुन्थ्यो, यहाँबाट यसरी सर्कुलर पाथमा जान्थ्यो अनि यहाँबाट फेरि यसरी बाङ्गेर जान्थ्यो है। सो यति रिजन सर्कुलर भयो, यहाँबाट सिधा गयो। सो यहाँ S2मा एउटा के त इलेक्ट्रोनले हिट गर्यो है। इलेक्ट्रिक फिल्ड मात्रै हुँदा भए S1मा हिट गर्थ्यो, म्याग्नेटिक फिल्ड मात्रै हुँदाखेरि कहाँ हिट गर्छ, S2मा हिट गर्छ। अब हामीले क्रस फिल्डको कन्सेप्टमा चाहिँ के हुन्छ भन्ने बुझौँ है त। In cross field the magnitude of electric and magnetic field is so adjusted that the net force on the electron is made zero. अब मानौँ न हामी दुइटै फिल्ड अन गरिदियौँ, क्लियर छ, दुइटै फिल्ड अन गरिदियौँ। अब मानौँ कि तपाईँको म्याग्नेटिक फिल्ड is धेरै छ अरे, मानौँ न is greater than electric field भनेपछि म्याग्नेटिक फिल्डले यसलाई कता डिफ्लेक्ट गराउँछ, तल इलेक्ट्रोनलाई। भनेपछि इलेक्ट्रिक फिल्डभन्दा म्याग्नेटिक फिल्ड धेरै छ, यो अलिकति होइन यता अलिकति यतातिर डिफ्लेक्ट होला। अब मैले के गर्न सक्छु त भन्दाखेरि बीलाई घटाउने होइन त, अथवा ईलाई बढाउँदै लाने अथवा बीलाई घटाउँदै घटाउँदै लगेँ, ईलाई बढाउन लागेँ, के भयो त भन्दाखेरि के भएछ अरे भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ अब डिफ्लेक्ट नभइकन सिधै गयो, ठिक छ। कि तपाईँको E is greater than B भइदियो भने माथि यसरी जान सक्छ डिफ्लेक्ट भएर है। अनि तपाईँले के गर्न सक्नुहुन्छ यसको केसमा, कि त ईलाई घटाउन सक्नुहुन्छ कि त बीलाई बढाउन सक्नुहुन्छ। त्यसरी बढाउँदै जाँदा के गर्नुभयो अरे तपाईँले एउटा यस्तो कन्डिसन एचिभ गर्नुभयो कि जहाँ चाहिँ इलेक्ट्रोन चाहिँ अब डिफ्लेक्ट हुँदैन, तल पनि डिफ्लेक्ट हुँदैन, माथि पनि डिफ्लेक्ट हुँदैन, र के गर्छ त्यो अनडिफ्लेक्ट भएर सिधा जान्छ। त्यो कन्डिसनमा के हुँदो रहेछ त, यो इलेक्ट्रोनमा लाग्ने net force will be zero. हामीले ई र बीलाई चाहिँ यसरी मिलाउनु पर्यो, यो चाहिँ माथि पनि डिफ्लेक्ट नहोस् तल पनि डिफ्लेक्ट नहोस्, सिधै जाओस्, स्क्रिनमा गएर हिट गरोस्, ठिक छ। त्यो कन्डिसनको फिल्डलाई भन्दो रहेछ we call it cross field that is set up by E र बी है। सो क्रस फिल्डमा के हुँदो रहेछ त, एफई इक्वल्स टु एफबी हुँदो रहेछ होइन त। त्यसले गर्दाखेरि net force on the electron is made zero. ल सो बुझ्नुभयो है। अनि एफई भनेको इई, एफबी भनेको बिइभी साइन थिटा, साइन थिटा भनेको साइन 90 डिग्री हुन्छ यसमा, बी र भी त होइन अघि जस्तै यहाँ 1 भयो। सो ई काट्यो, V equals to E by B आयो। So velocity of the electron in cross field is equals to ratio of electric field by magnetic field है। कति सजिलैसित भी निकाल्न सक्नुहुन्छ। अब फर्दर अब हाम्रो थोम्सन एक्सपेरिमेन्टको चाहिँ के हो त उद्देश्य भन्दाखेरि इलेक्ट्रोनको चाहिँ के निकाल्ने, specific charge that is E by M निकाल्नु हो नि। अब यो निकाल्नतिर हामी अघि बढौँ है त। ल अब फेरि हेर्नु एकचोटि, जब यहाँनिर दुईवटा कुरा छ हामीसँग, हामीले यहाँ भी ड्यास भनेको छौँ, this V dash is called accelerating potential. Job electron यहाँबाट निस्किन्छ यो पोटेन्सियलले चाहिँ यहाँबाट यसलाई डोडाउँछ, means it will give kinetic energy to electron. So half mv square equals to EV dash गरेँ, because this V dash will give kinetic energy भनेर भने। यहाँबाट भी भनेको यो 2 यता गयो, सो रुट अन्डर आयो, भी स्क्वायरको भी लेख्दाखेरि root under 2 EV dash by M आयो। This is the velocity of electron. यसमा क्लियर छ। यो भ्यालोसिटी कहाँबाट आयो अरे भन्दाखेरि कहाँबाट आयो, क्रस फिल्डबाट। अब इलेक्ट्रोन यसरी आयो, सरी यो I mean this velocity come from accelerating potential V ड्यासबाट आएको। अनि यसरी इलेक्ट्रोन सिधा आयो यहाँनिर, यहाँ त क्रस फिल्ड छ, क्रस फिल्डमा के भयो त फिल्डै नभए जस्तो गरेर सिधै गयो यसरी, भनेपछि यसको भ्यालोसिटीमा चेन्ज आएन। That velocity is this V हो, this are equal होइन त, यहाँ जतिमा आएको थियो त्यही भ्यालोसिटीले सिधा गयो भने त यो। That means this two are equal, just equate this two. ल squaring on both side, square by B square equals to 2 EV dash by M है। हामी चाहिँ ई बाई एम हो, सो टु भी ड्यासलाई तल पठाइदिनुहोस्, so E square by two V square V dash. अनि ई भनेको इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्डको डेफिनेसन के हुन्छ, दुईवटा प्लेट बिच कति पोटेन्सियल लाउनु भयो र दुईवटा प्लेटको डिस्टेन्स कति छ, हामीले कति ल्याएको छौँ यहाँ डी मानेको छ। ल दुईवटा प्लेट बिचको डिस्टेन्सलाई डी है, इलेक्ट्रिक फिल्डको दुईवटा प्लेट बिचको डिस्टेन्सलाई डी, दुईवटा प्लेट बिच लगाएको voltage is V. So electric field भनेको कति हुन्छ अरे भी बाई डी है। ल so E by M equals to यो ई भनेको के हो अरे V by D, so V square by D square. अरू त यहाँ जस्तो आएको त्यस्तै छ। अनि उसले क्यालकुलेट गर्दा कति पायो त भन्दाखेरि स्पेसिफिक चार्जलाई 1.77 into 10 to the power 11 coulomb per kg पायो। That is called specific charge of electron. अनि यसको फाइदा के भयो त भन्दाखेरि we can indirectly calculate the mass of electron by using this specific charge. So we can calculate the mass of an electron by using J.J. Thomson experiment भन्ने चाहिँ भयो है त गाइस। सो आजलाई यति नै। सो भिडियो अलिक लामो भयो जस्तो छ। सो लामो भएको भएर चाहिँ अलिकति अलिक प्लानिङ बिना बनाएको भिडियो भएर चाहिँ अलिकति रफ भएको जस्तो लागिरहेछ। ओके, सो जसले हेर्नुभयो thank you for watching. मेरो के भन्नु कन्ट्रिब्युसन अथवा यो भिडियो बनाउनलाई चाहिँ हौसला प्रदान गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्टमा चाहिँ thank you भनेर लेख्नु होला। सो आजलाई चाहिँ यति नै है। अब अलिकति घाँटी सुक्न थाल्यो। So thank you for watching. अब अर्को भिडियोहरूमा हेर्नु पर्ला है त। So bye bye.